डेमोक्रेटिक चाहिँ त्यो कुनै त्यो भ्यालु नै छैन। अनि त्यो महाधिवेशन प्रतिनिधि भनेर महाधिवेशन सिद्धिएको अर्को नयाँ महाधिवेशन नहुन्जेलसम्म पुरानो महाधिवेशन प्रतिनिधिले चाहिँ त्यो सामाजिक हैसियत राजनीतिक हैसियत प्राप्त गरेको हुन्छ काङ्ग्रेसमा। त्यो मर्यादा क्रममा आएको हुन्छ। त्यो तेस्रो चौथो केन्द्रीय समितिपछि महासमिति सदस्यपछि चाहिँ महाधिवेशन प्रतिनिधिले चाहिँ हैसियत प्राप्त गरेको हुन्छ। अनि मात्रै अरू कार्य समितिका जिल्ला सिल्ला भन्ने बल्ल आउँछन् त्यहाँ। अब यो टाइपको चाहिँ नि पार्टी हो त्यो। अब बाँकी रहेको अब राप्रपाहरूको त त्यो हिसाबै छैन त्यो होइन। अब यो हुइममा चाहिँ नि अब चाहिँ बल्छी थाप्न हिँडेका अब हर्कजीहरू अनि कुलमानजीहरू होइन। अनि कुलमानको त धेरै उमला पनि देखिँदैन यसो हेर्दाखेरि। र कुलमान सायद अब यो जन्जालबाट उम्किन पनि गाह्रै हुन्छ जस्तो लाग्छ मलाई। बिस्तारै बिस्तारै कुलमान चाहिँ अब अलिकति चाहिँ नि शक्ति सन्तुलन बिग्रिएपछि फेरिएपछि चाहिँ कुलमानजीले चाहिँ अनि उही अब त्यही यही हाम्रो अग्रगामीजीकै जस्तो चित्रको चाहिँ नियति बेहोर्न पर्ने हुन्छ है। उनको रूप एकातिर सार अर्कोतिर होइन, त्यो चाहिँ प्रष्ट हुन्छ। सायद उनको निम्ति पनि अब अदालत र चाहिँ सरकारी वकिलको कार्यालय धाउने एउटा भाग्यमा लेखेको छ जस्तो लाग्छ मलाई कुलमानजीको चाहिँ। अब हर्कजीहरूको हो, हर्कजीहरूको भोट भनेको अब यी त्यो चाहिँ गैर राजनीतिक मान्छेहरू, इमोसनल मान्छेहरू र अलिकति चाहिँ नि त्यो खालको एनार्किस्टहरू होइन, त्यस्ता टाइपको मान्छेहरू को चाहिँ भोट उनको पनि अहिले उनले चाहिँ दुईटा उपाध्यक्षलाई त फायर गरिसक्यो। अब एउटा बाँकी छ कि क्या हो कि 5-7वटा बनाएको उन कतिवटा बनाएको उन थाहा भएन। अहिले एउटा चाहिँ अब कानुनी हिसाबले, अर्को चाहिँ अब उनले आफूले फायर गरे भन्ने चर्चा छ। अनि तेस्रो उपाध्यक्ष त अब हाम्रै चाहिँ अब कुनै समय माओवादी केन्द्रका अब मजदुर सङ्गठनमा थिए तिनी होइन, मजदुर सङ्गठनमा नगरपालिकाका मजदुरमा थिए। पछि चाहिँ नि यताउति गरेर अब निकै ठुलो भाइरल भइसकेपछि उनी अहिले राष्ट्रिय व्यक्तित्व बनेका छन्। त्यो पार्टीले कतिको चाहिँ अब स्टेबिलिटी ल्याउला, यो देशको चाहिँ क्रान्तिकारी, यो जेनजीको क्रान्तिकारी आन्दोलनको चाहिँ स्पिरिट कति बोक्ला, त्यो आफ्नो ठाउँमा छ। अब मैले अब रविहरूको चाहिँ नि अब धेरै ठुलो चर्चा नगरौँ जस्तो लाग्छ। धेरै मान्छेहरूले चाहिँ अब रवि दाई हाई हाई भनिरहेका छन् होइन, अब निलो क्रान्ति पनि भनेका छन्। निलो क्रान्ति भनेको के हो भन्ने कुरै मैले नबुझे हुनाले यस्ता ब्लू रेभोल्युसन होइन, यो कलर रेभोल्युसनहरूको चाहिँ जुन क्यारेक्टर छ म त्यो माथि विश्वास गर्दिनँ। त्यो कलर रेभोल्युसन भनेको चाहिँ त्यो गन्तव्यहीन होइन, निष्कर्षहीन रेभोल्युसन हो। त्यही टाइपको हो भने अब यो चाहिँ नि ब्लू रेभोल्युसन पनि त्यही हो होइन। तर अब हो कि होइन त्यो त अहिले भन्ने कुरो भएन। अहिले चाहिँ अब चुनावमा गएको हुनाले उसलाई पनि अरू पार्टी सरह चाहिँ फुर्सद छ, अधिकार पनि छ है। मेरो विचारमा 5 नम्बर प्रदेशमा अब चाहिँ अलिअलि अब त्यहाँ दबाब सिर्जना हुन्छ होला अरू पार्टीहरूलाई। अब 3 नम्बर प्रदेशमा त हुने कुरो भइहाल्यो होइन। 3 नम्बर प्रदेशमा नि अब हिजोका ठाउँमा त कति हुन्छन्, नयाँ ठाउँमा पनि केही न केही होलान्, त्यो चाहिँ मैले देखाएको छु। 5 नम्बर र 3 नम्बर प्रदेशमा चाहिँ अब घन्टीले चाहिँ नि काहीँ न काहीँ चाहिँ नि पुराना दलहरूलाई अब कुनै न कुनै ठाउँमा चाहिँ धक्का दिन्छ भन्ने देखाएको छु मैले। अब 2 नम्बर, 7 नम्बर, 6 नम्बर अनि 1 नम्बरमा चाहिँ खै अब त्यस्तो ठुलै चाहिँ नि अब गर्दन सुनिएको छैन। अब त्यो न मेरा कान त्यस्ता भएका हुन् कि होइन, भित्रभित्र चाहिँ गम्भीर अध्ययन गर्ने त्यस्ता अध्ययन शास्त्रीहरू हुनुहुन्छ कि त्यो भोटरहरूको मनोविज्ञानै पढेर आएर चाहिँ यहाँ त्यसको चाहिँ निष्कर्ष दिन सक्ने, विश्लेषण गर्ने क्षमता भएका। तर 3 नम्बर र 5 नम्बरमा चाहिँ अब यो अब बाहिर देखिएको यता चितवन यता काठमाडौँ होइन, यहाँ चाहिँ अब नाकको डाँडी फेरि पनि भाँचिन्छ भन्ने एउटा गर्जन छ। त्यसलाई कसैले गर्जन भनेका छन्, कसैले स्याल भुइँया पनि भनेका छन्, त्यो उनीहरूको कुरा भयो। अनि अब 5 नम्बरमा पनि अब त्यो अलिअलि चाहिँ नि त्यो अब सुरुवात त्यो भएको देखियो। अब अन्त कहाँ छ भने अन्त चाहिँ अब कार्यक्रम भएछ र मान्छेहरूको उपस्थिति भएछ भने त्यो भनौँला है। तिनको बारेमा यति कुरा गरेँ मैले। अब मोटामोटी यति भयो। सबभन्दा चाहिँ अब अहिले कमजोर देखेको चाहिँ राप्रपावाला हो, पुरानो साख बचाउँछ कि बचाउँदैन भन्ने जस्तो लाग्छ। अब राजावादी चाहिँ नि शक्ति चाहिँ नि अब सेनाभित्र त राम्रै छ रहेछ, तर जनतामा चाहिँ राजाप्रति विश्वास गर्ने चाहिँ जनमत नभएको हुनाले अब जेनजीहरूले चाहिँ त्यस्तो खालको चाहिँ नि व्यक्तित्व चाहिँ स्थापित गर्नको निम्ति प्रयत्न गरेनन्।
त्यही भएर को हो दुर्गा प्रसाई भन्ने प्रश्न चाहिँ सामान्य जनताले भन्दा पनि त्यो जेनजीहरूले भने होइन, किन ल्याए दुर्गा प्रसाईलाई भनेर त्यो सेनासँगै प्रश्न गरे भन्ने छ। त्यो भएपछि दुर्गा प्रसाईको खास धेरै ठुलो चर्चा गर्नुपर्ने कुरो पनि छैन। र अब अन्तिममा मैले भन्ने कुरा के छ भने कुनै पनि व्यक्तिको करिस्मेटिक उसको आफ्नो चाहिँ पर्सनालिटीले चाहिँ समाज परिवर्तन हुने होइन, राज्य परिवर्तन हुने होइन। यो मैले एकदम थ्योरिटिकल कुरा गर्दैछु है। कुनै पनि त्यस्तो खालको चाहिँ व्यक्तित्व जसको व्यक्तित्वको चाहिँ सामर्थ्यले त्यो राज्यका चाहिँ संयन्त्रहरूलाई अवयवहरूलाई नै हल्लाउने भन्ने त्यस्तो हुँदैन। त्यो राज्य भनेको त एउटा संरचना हो। त्यसकारण त्यो यस्तो राजकीय चाहिँ सत्ता हो, त्यस्तो चाहिँ संरचना हो जसमा अब देशका राष्ट्रिय अन्तर्राष्ट्रिय स्वार्थहरूको चाहिँ त्यहाँ केन्द्रीकरण भएको हुन्छ होइन। त्यो केन्द्रीकृत चाहिँ त्यो तागतमा गएर आफ्नो सामर्थ्यले, आफ्नो जनताको शक्तिले होइन, अनि आफ्नो चाहिँ विवेकले, आफ्नो इमान्दारिताले त्यहाँ भूमिका खेल्ने कुरा हो। कति राम्रो भूमिका खेल्छु भनेर गएको मान्छे चाहिँ फ्याङ्दो भएर निक्ली होइन। सम्भवतः मदन भण्डारी चाहिँ बाँचेको भए यो बेला कुन उनको हालत चाहिँ ओलीको जस्तै हुन्थ्यो कि अथवा त्योभन्दा तल्लो स्तरको हुन्थ्यो। बहुदलीय जनवादको व्याख्या भन्ने कुरो त अनुत्तरित भयो, समय कालक्रमले हामीले उत्तर दिन सकेनौँ। त मैले चाहिँ भन्ने कुरा के छ भने मदन भण्डारी भएको भए पनि जसरी चाहिँ ज्योति बसुको चाहिँ पतन भयो पार्टीको होइन, अब त्यस्तै गरी चाहिँ ज्योति बसुको चाहिँ व्यक्तित्व जसरी पतन भयो त्यही पतन चाहिँ मदन भण्डारीको पनि हुन्थ्यो है, हुन्थ्यो। किनभने उनीहरूले कुनै त्यस्तो काम गर्न सक्ने थिएनन् जसरी बङ्गालमा गर्न सकेन। पश्चिम बङ्गालको हेर्नु जानुहोस् तपाईँ, कलकत्ता हेर्नु जानुहोस्, त्यत्रो चाहिँ 27-28 वर्ष चाहिँ शासन गरेको भनेको वामपन्थीको चाहिँ शक्तिले परम्परागत शक्तिहरूलाई छिचल्न नसक्दा, जित्न नसक्दा, आफ्नो चाहिँ कार्यक्रमहरूलाई चाहिँ लिड गर्न नसक्दा है, लागू गर्न नसक्दा कलकत्ता के छ, अरू चाहिँ अहिले बनेको आधुनिक स्टेट जतिको पनि त्यो छैन त्यहाँ। भनेपछि त्यही परम्परागत पुरानो चाहिँ सहर, त्यही चाहिँ दरबारीहरूले छोडिदिएको, अङ्ग्रेजहरूले चाहिँ छोडिदिएका चाहिँ दरबारहरू, अरू त नयाँ केही बनाएको छैन मेट्रोभन्दा बाहेक। भनेपछि त्यो चाहिँ त्यसले चाहिँ समाजको अब समानताको आवाजलाई पनि, परिवर्तनको आकाङ्क्षालाई पनि, रेभोल्युसनको आकाङ्क्षालाई पनि, इकोनोमिक रेभोल्युसनको कुरा गर्दैछु मैले होइन, त्यो आकाङ्क्षालाई पनि त्यहाँ सम्बोधन गर्न सकेन भने त्यही हालत अब अहिलेको एमालेको पनि हो। त्यो नेपाली कम्युनिस्ट पार्टी भन्नेको पनि त्यही हो होइन। फरक के हो भने कुनै व्यक्तिले लामो समय शासन गरे त्योप्रति हाम्रो घृणाभाव अलिक थुप्रिएर बसेको हुन्छ, एउटा छोटो समयमा भयो भने त्योसँग घृणा चाहिँ थुप्रिया हुँदैन, त्यस कारण हामी त्यसको धेरै चर्चा गर्दैनौँ। थ्योरीमा हेर्ने हो भने चाहिँ, सिद्धान्तमा हेर्ने हो भने चाहिँ यिनीहरू एउटै ड्याङका मुला हुन् भन्ने मैले कुरा राखेँ। धन्यवाद, अभिवादन।
ल धन्यवाद ईश्वर दाई, निकै सारगर्भित मन्तव्य राख्नुभयो, तथ्य तथ्याङ्क यथार्थको वरिपरि रहेर। के छ अमर भाइ, अब अग्रगामी दाईकै सुन्ने हो कि?
सुन्यो गगन थापाले क्यार्ला, प्रचण्डले क्यार्ला, माकुनले क्यार्ला, केपीले आफ्नो ठाउँमा जित्ला कि नजित्ला, यस्ता कुराहरू पनि समावेश गर्नु है ल।
ल ठिक छ। अब मैले होइन, म सबै
ल अब म जान्छु है, धन्यवाद, अभिवादन छ, अब म
चर्चित नेताहरू।
अब साथीहरू एकदम शान्तपूर्वक, धैर्यतापूर्वक, अनुशासित भएर होइन, चकचक नगरिकन चाहिँ सतर्क पोजिसनमै रहेर
साइडमा नोट राखेर होइन।
साइडमा नोट राखेर, बुद्धि हुनेहरूले दिमागमा, बुद्धि नहुनेहरूले नोट कापी र कम्प्युटर, ल्यापटप होइन, मोबाइलका नोटहरूमा सबै तथ्य तथ्याङ्कहरू चाहिँ टिप्न कक्षा तयारी अवस्थामा रहोस्, मैले यति भने। अब कुरो के छ त र कहाँबाट सुरु गरौँ त भन्दा, अब यो अहिलेको वर्तमान राजनीतिकलाई हाम्रो एकजना वैज्ञानिक कमरेड पनि आउनुभयो, उहाँको उपस्थिति पनि निकै महत्त्वपूर्ण रहन्छ। ल सर, धैर्यतापूर्वक सुन्नुहोला। अब तपाईँको कहाँबाट सुरु गरौँ त भन्दाखेरि यो अहिलेको राजनीतिको सबैभन्दा सेन्टरमा, त्यसलाई चाहिँ केन्द्रबिन्दु पनि भनिन्छ होइन नेपालीमा, त्यो केन्द्रबिन्दुमा भएको राजनीतिक शक्ति र नेतृत्व चाहिँ नेकपा एमाले र केपी ओली हो। परिवर्तनकारीहरूका लागि, विकास र समृद्धिको सपना देख्नेहरूका लागि, रूपान्तरणको चाहिँ तपाईँको आशा बोकेको होइन, नेपालको राष्ट्रिय स्वाधीनतालाई रक्षा गर्न सक्ने, थुप्रै वैदेशिक तपाईँका चाहिँ हस्तक्षेपकारी योजनाहरू, विचारहरू, कार्यक्रमहरू, त्यस्ता दबाबहरूलाई पनि शक्तिशाल जसरी तपाईँको चाहिँ छेक्न सक्ने नेतृत्व र पार्टी त्यो चाहिँ तपाईँको नेकपा एमाले र केपी ओली हो। यो चाहिँ तपाईँको के हो त भन्दा जसले देशलाई, जनतालाई, परिवर्तनलाई माया गर्छ, त्यसको सपना देख्छ, त्यसका लागि त्यो एउटा के हो त भन्दा ठुलो अध्ययनका लागि पनि, कार्यशालाका लागि पनि एउटा चाहिँ विश्वविद्यालयको रूपमा रहेको राजनीतिक दल हो। अब पश्चगामीहरूका लागि, विध्वंसकारीहरूका लागि, अराजकतावादीहरूका लागि पनि यो चाहिँ किन केन्द्रबिन्दुमा छ त भन्दा नेकपा एमाले जस्तो अघि ईश्वर दाईले एउटा कुरा चाहिँ उहाँले भन्नुभयो कि म नेकपा एमालेको राजनीतिक कार्यक्रमसँग त सहमत छैन, यो एउटा यथास्थितिवादी शक्ति हो, त्यसले गर्दाखेरि म योसँग त सहमत छैन। तर आजको दिनमा नेपालमा भएका राजनीतिक दलहरूमध्ये सबैभन्दा सुव्यवस्थित, जनस्थापित, जनताको बिचमा तल्लो तहसम्म जरा गाडेर बसेको सुसङ्गठित पार्टी चाहिँ नेकपा एमाले हो भनेर उहाँले चाहिँ त्यो दुश्मन कित्ताबाट पनि, त्यो राजनीतिक दुश्मन, राजनीतिक प्रतिपक्षी होइन, जो चाहिँ तपाईँको आफ्नो जीवनको अहिले महत्त्वपूर्ण समय यो यथास्थितिवादी शक्तिलाई पराजित गरेर नेपाली जनताको भाग्य र भविष्य बनाउनुपर्छ, त्यसका लागि एउटा क्रान्तिकारी सत्ता निर्माण गर्नुपर्छ भनेर हिँड्नु भएको छ। उहाँले पनि के देख्नु भएको छ भने अरू झासे झुसेहरूलाई त यताउता गरेर तलाउन सकिन्थ्यो, यो नेकपा एमालेलाई चाहिँ तपाईँको कहीँ कतैबाट पनि तपाईँको पराजित गर्न सक्ने स्थिति छैन। आगो लगाउँ, आगो लाउन विचारले दिन्न, मान्छे मारौँ, मान्छे मार्न पनि अहिले विचारले दिन्न, त्यो कार्यक्रम त्यो शक्ति पनि छैन। अब जनमतमा जाउँ, यसलाई हराउन पनि सकिन्न भनेपछि त यसको चाहिँ जनतासँग भएको शक्ति र ग्राभिटीलाई त तपाईँको मान्नु पर्यो भनेर उहाँले पनि त्यो कुरालाई स्वीकार्नु भएको छ। उहाँ चाहिँ एउटा राजनीतिक प्राणी भएको कारणले उहाँले अलिअलि यो वामपन्थी चरित्र भएको, वामपन्थी नामधारी भएको कारणले यसलाई पनि सदा सहायता राखेर जस्ताको तस्तै उहाँले भन्नुभयो। बाँकी तपाईँका प्रतिक्रान्तिका कित्तामा उभिएकाहरू, देशलाई राष्ट्रिय झन्डा बोकेर आगो लगाउनेहरू, जनतालाई तपाईँको सामाजिक सञ्जालको दुरुपयोग गरेर ब्रेन वास गरेर तपाईँको चाहिँ त्यो आफ्नो लोकप्रियताको जगमा चाहिँ नेपाली जनताको टाउकोमा बसेर शासन गर्छु भन्ने दिवा सपना देखेकाहरू होइन, आजको सामाजिक सञ्जालको दुनियाँमा त्यसका टिआरपी बेचेर स्थापित राजनीतिक दल, परिवर्तनकारी तपाईँको चाहिँ परिवर्तनकारी शक्तिहरूलाई गाली गरेर सत्तो शराब गरेर आफ्नो घरको मानो चलाएकाहरू, एक सरो कपडा फेरेकाहरूले चाहिँ तपाईँको नेकपा एमाले जस्तो एउटा राजनीतिक दललाई के देखेको छ त भन्दा उसले ठुलो अजङ्गको पहाड जस्तो, न खनेर पार लाग्छ, न उडेर पार लाग्छ, न हिँडेर पार लाग्छ होइन। उनीहरूले के हो त भन्दाखेरि यसलाई विस्फोटद्वारा होइन चाहिँ विध्वंसद्वारा नाश गर्नुपर्छ भन्ने सोचेका छन्। तिनीहरूका लागि पनि तपाईँ के हो त भन्दा यो एउटा सेन्टर बिन्दुमा, केन्द्र बिन्दुमा रहेको राजनीतिक दल हो। अब यसको बारेमा चर्चा नगरिकन, यसका बारेमा छलफल नगरिकन, यसलाई छेको हालेर नेपाल कुनै पनि गफ, कुनै पनि सङ्गठन, कुनै पनि योजना, कुनै पनि कार्यक्रम चाहिँ सफल हुन सम्भव छैन। त्यस कारणले आज तपाईँका चाहिँ विरोधीका घरमा पनि केपी ओलीको चर्चा, विरोधीका घरमा पनि एमालेको चर्चा, दिनमा 10 चोटि राजनीतिको बारेमा सोच्दाखेरि नेकपा एमाले बारे सोच्नुपर्ने, पटक पटक सोच्नुपर्ने, चिन्तन गर्नुपर्ने, झसङ्ग झसङ्ग सपनामा आउने एउटा चाहिँ ठुलो अजङ्गको तपाईँको रियलिस्टिक बाघ, बोकोयुक्त बाघ होइन यो तपाईँको। यो के हो त भन्दाखेरि पाटे बाघ होइन, तपाईँको यो चाहिँ वास्तविक रूपमा नेपाली जङ्गलमा पाइने बाघ होइन, जसले आफ्नो टेरिटरी बनाएर तपाईँको चाहिँ खेल्छ, साम्राज्य कायम गर्छ होइन। भेडा बाख्रा तपाईँका चाहिँ तिनलाई लिएर हिँडेर, तिनलाई झुक्काएर होइन, तिनलाई खोरबाट भगाएर तपाईँको चाहिँ बाघको हुङ्कार दिने बाघ होइन यो।
रियलमा यसले आफ्नो शिकार आफै खोज्छ होइन। बुढो भयो भने यसले बरु मासु खान्न, भोकै बस्छ होइन। तपाईँको त्यो खालको बाघ, राजनीतिक बाघको रूपमा चाहिँ नेकपा एमाले अहिले के छ त भन्दा नेपाली राजनीतिको एउटा स्थापित राजनीतिक शक्तिको रूपमा यो रहेको छ। अब यसका विरुद्ध तपाईँको यो त्यति शक्तिशाली भए यसका विरुद्ध षड्यन्त्र कति भयो होला तपाईँ हामीले हेरौँ, घटनाक्रम हेरौँ होइन। हिजो चाहिँ तपाईँका यहाँ 50 साल वरिपरि चाहिँ तयार भएर जन्मिएका चाहिँ बच्चा बच्चीहरू, केटाकेटीहरू, त्योभन्दा अगाडिका चाहिँ अब हामीभन्दा पनि सिनियर ईश्वर दाईहरू, प्रकाश सरहरू, चाहिँ लोक सरहरूको त के कुरा गर्नु होइन। हाम्रा दौतरीहरू तपाईँका चाहिँ निरज ठाकुर, वीरेन्द्र अधिकारी डाक्टर साहब लगायतका चाहिँ एकाध वर्षले तलमाथि भएका मान्छेहरू, यिनीहरूलाई त कथा कहानी थोर बहुत थाहा नै छ होइन। अलिअलि पढे लेखेका, अलिअलि अध्ययन गरेका, अलिअलि तपाईँका चाहिँ चप्पल पड्काउँदै हिँडेर भयो नि, खाली खुट्टा हिँडेर भयो नि होइन, पुट्ठा पछाडि च्यातिएको कट्टु लाएर हिँडेर भयो नि, त्यतिखेरको राजनीति, त्यतिखेरको वर्ग सङ्घर्ष, त्यतिखेरको अन्तर सङ्घर्ष यिनले भोगेका छन्। तर जुन तपाईँका चाहिँ पुस्ताहरू 50 पछाडि जन्मिए, 55 पछि तयार भए, 62 63 वरिपरि तपाईँको तिनीहरू कोही उत्पादन भए, तिनीहरू नेपालको यो वर्तमान राजनीतिक शक्ति सन्तुलन, यसको ऐतिहासिकता, यसको ऐतिहासिक तपाईँको चाहिँ सत्य तथ्यहरूलाई उनीहरूले के त भन्दा अध्ययन पनि गरेका छैनन्। उनीहरू त्यसलाई खोज्न चाहन्न। आज आँखा अगाडि जे देखिन्छ त्यो नै संसार होइन। यो संसार यो यसै बनेको, यो संसार रातारात बनेको भन्ने जुन भ्रमबाट उनीहरू तपाईँको के छन् त भन्दा ग्रसित छन्। आज तपाईँको हिजो नेपाली समाजमा होइन करोडको सङ्ख्यामा जनसङ्ख्या हुँदा होइन तपाईँको चाहिँ राम्रोसँग चाहिँ राम्रो छाना भएको, राम्रो पाको, राम्रो बेन्ची स्कुलमा नगइकन होइन आफै चकटी बोकेर लिएर गएर फाटेको चाहिँ तपाईँको चाहिँ टालेको कट्टु लाएर तपाईँको चाहिँ स्कुल गएर पढेका ती हाम्रा पुर्खाहरूको इतिहास यिनले कहिले पढुन्, कहिले जानुन् यिनले होइन। खानेपानी खानका लागि चाहिँ तराई जस्तो ठाउँमा घन्टौँ घन्टौँ तपाईँको हिँड्नुपर्ने, आहालका पानीहरू खाएर हुर्केका, कुलाका चाहिँ तपाईँका चाहिँ पानी खाएर हुर्केका ती हाम्रा पुर्खाहरूको, ती यहाँ अहिले बोल्ने होइन दाईहरूको जीवन कस्तो थियो भन्ने कुरा यिनले कहिले बुझुन्, कहिले जानुन् होइन। मान्छेहरू चाहिँ तपाईँको सिटामोल खान नपाएर अलि अस्ति भर्खरसम्म मान्छेहरूले चाहिँ सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा जीवन गुमाउनु पर्ने स्थिति थियो। मलाई लाग्छ 66 67 सालमा जाजरकोटमा झाडा पखालाबाट भएको सयौँको मृत्युबारे यिनले अध्ययन गरून्। यिनीहरूलाई के थाहा छैन त भन्दाखेरि नेपाल कस्तो आर्थिक, सामाजिक, सांस्कृतिक अवस्थाबाट आजको 82को स्थितिमा आएको छ र त्यो परिवर्तन ल्याउनका लागि आज यिनले बुढा भनेकाहरू, थोत्रा भनेकाहरू, मक्किएका भनेकाहरू, डेट एक्सपायर भनेका मान्छेहरूले आफ्नो जीवनको भरभराउँदो उमेर होइन तपाईँको चाहिँ नखाइकन भोक भोकै राज्य सत्ताले दिएको दमन, उत्पीडन, तपाईँको जेल नेल सबै कुरा भोगेर आफ्ना जीवनका सुखशैलहरूलाई तपाईँको चाहिँ बिर्सिएर रातारात घन्टौँ घन्टासम्म हिँडेर, दिनौँ दिन हिँडेर, महिनौ महिना हिँडेर तपाईँको सङ्गठन गरेर यो परिवर्तनको जग बसालेका हुन् भन्ने कुरा यिनलाई कसले पढाइदियोस्, यिनले कहाँबाट पढ्न पाउँछन् त्यो कुरा? त्यो पुस्ता जसले यो परिवर्तनलाई आज चाहिँ सार्थक बनाउनका लागि थुप्रै मान्छेहरूले आफ्नो जीवन आहुति दिए होइन। हिजो मान्छे मान्छेको बिचमा विभेद थियो, गरी खाने र हुने खानेका बिचमा विभेद थियो। एउटा मधेसीले आफूलाई नेपाली भनेर राम्रोसँग चाहिँ तपाईँको पहाडका गल्लीहरूमा उसले आफूलाई शिर ठाडो पार्न सक्ने स्थिति थिएन। एउटा महिला आफ्नो घरभित्र नै तपाईँको उत्पीडित जीवन बाँच्न बाध्य थिइन्। त्यो समाजलाई, त्यो सामाजिक विभेदलाई अन्त्य गरेर समतामूलक समाज बनाउनका लागि, गणतन्त्र स्थापना गर्नका लागि जनताले बोल्न पाउनुपर्छ, लेख्न पाउनुपर्छ, पढ्न पाउनुपर्छ, क्षमता र आवश्यकताका आधारमा रोजगारी गर्न पाउनुपर्छ। यो देशमा मात्र होइन, हामी संसारभरि घुमेर आफ्नो क्षमताको प्रदर्शन गर्न पाउनुपर्छ भनेर संसार खोल्ने हिजो थुनेर राखेका, हिजो राजतन्त्रद्वारा थुनेर तपाईँको चाहिँ विदेश जान पनि नदिकन छानी छानी जातका आधारमा रोजगारीमा पठाउने तपाईँको चाहिँ संस्कार बनाएर, प्रचलन बनाएर हिजो नेपाली जनतालाई उत्पीडन गरेको त्यो समाजबाट बाहिर निकाल्ने मान्छेहरू तिनै केपी शर्मा ओलीहरू, शेरबहादुर देउवाहरू, गिरिजाप्रसाद कोइरालाहरू, कृष्णप्रसाद भट्टराईहरू, पुष्पकमल दाहाल प्रचण्डहरू, बाबुराम भट्टराईहरूको त्यो इतिहास यिनलाई कसले पढाइदियोस्? आज तपाईँको के हो त भन्दा तिनले बनाइदिएको व्यवस्थाबाट, तिनले निर्माण गरिदिएको विद्यालयबाट, तिनले चाहिँ स्वस्थ खानेपानी खुवाएर तपाईँको दरिलो आँत बनाइदिएको चाहिँ स्वास्थ्य प्रणालीबाट आज तपाईँको विदेशका गल्लीहरूमा गएर संसारभरि लुटेर तपाईँले युरोपको इतिहास हेर्नुभयो भने अरू तपाईँका चाहिँ अहिलेका शक्तिशाली महाराष्ट्र, महाशक्तिशाली राष्ट्रहरूको, महारथी राष्ट्रहरूको इतिहास हेर्नुभयो भने संसारलाई तपाईँको हत्या हिंसा मचाएर संसारभरिका तपाईँका कमजोर राष्ट्रहरूको तपाईँको चाहिँ जति पनि खनिजहरू छन्, जति पनि तपाईँका चाहिँ महत्त्वपूर्ण चाहिँ सम्पदाहरू छन्, तिनीहरू लुटेर लिएर गएर तिनीहरूले बनाएको स्वर्गमा बसेर आज नयाँ आधुनिक समुदाय बन्दै तपाईँ हामीले भन्दा त्यही माटो जहाँ हामीले खेल्दै नाच्दै आफ्ना बालापन हुर्का, जसलाई यी बुढा भनेकाहरूले, पुराना भनेकाहरूले, थोत्रा भनिएकाहरूले, मक्किएकाहरूले बनाइदिएको समाजबाट उठेर गएर आज तिनीहरूलाई नै तपाईँको के गर्दैछौँ त? आगो लगाउन, लखेट्न, थुक्न, धिक्कार्न आज हामी उद्धत छौँ। यो कुरा पनि त्यो पुस्तालाई कसले पढाइदियोस्? त्यसैले गर्दाखेरि मैले यहाँ जोड्न खोजेको कुरा के हो त भन्दा हिजो त्यो परिवेशबाट तपाईँ हामीले हेरेका छौँ। हामीले त तपाईँको मलाई भन्नुहुन्छ त मेरो उमेर समूहमा मैले 64 पछाडि मतदान गरेको हुँ। यहाँ तपाईँको चाहिँ 48बाट मतदान गर्ने मान्छेहरू पनि हुनुहुन्छ, 43बाट मतदान गर्ने मान्छेहरू पनि हुनुहुन्छ। कतिले त अहिले 79मा मतदान नगरेका मान्छेहरू पनि यो बोर्डमा सायद हुनुहुन्छ होला, होइन? कति मान्छेहरूले यहाँ 56मा मतदान गरेका छन्, कतिले 51मा मतदान। हाम्रा मतदानका आफ्ना इतिहासहरू छन्। मैले त्यो मतदानको परिणामको इतिहासलाई हेर्नु हो भनेदेखि 48बाट अहिलेसम्म नेपालमा एउटै गतिमा, एउटै लयमा, एउटै रफ्तारमा मत प्राप्त गर्ने दल भनेको नेपाली काङ्ग्रेस र नेकपा एमाले हो। नेपालमा सबैभन्दा ठुलो हावाहुरी कहिले आयो त भन्दा बहुदल स्थापना भइसकेपछि माओवादीले सुरु गरेको दीर्घकालीन जनयुद्ध मार्फत दीर्घकालीन जनयुद्धको जगमा 62-63को जनआन्दोलनसहित हामीले जसरी चाहिँ राजसत्ता राज्य तपाईँको राजपरिवारको चाहिँ तपाईँको शाही सत्तालाई हामीले फाल्यौँ, त्यो क्रान्ति पछिको निर्वाचन तपाईँले एकचोटि फर्केर हेर्नुहोस्, हेर्न जरुरी छ, त्यो इतिहास बुझ्न जरुरी छ। किन छ त भन्दाखेरि सबैभन्दा नराम्रोसँग काङ्ग्रेस र एमाले बढारिएको इतिहास तपाईँले पढ्नुपर्छ, जान्नुपर्छ। विरोधीहरूका इतिहासहरू तपाईँ विरोध गर्नुहुन्छ भने तपाईँको चाहिँ त्यतिखेरको निर्वाचनमा जतिखेर 64 सालमा निर्वाचन भयो त्यो बेलामा माओवादीले ल्याएको समानुपातिक मत कति हो त भनेर तपाईँ हेर्नुहुन्छ भने 31,44,000 मत माओवादीले ल्याएको थियो। नेपाली काङ्ग्रेसले 22,69,000 मत नेपाली काङ्ग्रेसले ल्याएको थियो। नेकपा एमाले 21,83,000 मत तपाईँको चाहिँ समानुपातिकमा ल्याएको हो र माओवादीलाई त्यो समानुपातिक सिट सङ्ख्याको हिसाबमा 100 सिट माओवादीको हुन आउँथ्यो, 73 सिट काङ्ग्रेसको हुन आउँथ्यो, 70 सिट चाहिँ एमालेको हुन आउँथ्यो। चाहिँ ध्यानपूर्वक त्यही भएर म गर्नु, यो महत्त्वपूर्ण कक्षा हो भनेर भन्नु मैले सबै डेटाहरू तपाईँहरूलाई दिन्छु। तपाईँको चाहिँ अब मधेसी जनअधिकार फोरम, तराई मधेस लोकतान्त्रिक पार्टी लगायत लगायत अरू राजावादी पार्टीहरू होइन, नयाँ फनयाँ पार्टीहरू, स्वतन्त्र पार्टीहरू, स्वतन्त्र मान्छेहरूले पनि जिते। तिनका इतिहास सानातिना इतिहास छन्, 6 लाख 3 लाख 4 लाख यस्तै भोट पाएका छन् तिनले। तिनका हिसाब किताब अहिले मैले धेरै यहाँ सुनाइनँ। त्यतिखेरको महत्त्वपूर्ण तिन राजनीतिक। अब त्यो बेलामा प्रत्यक्षमा कहाँ माओवादीले कति मत पाएको थियो त भन्दा 31,45,000। हेर्नुहोस् है तपाईँले, अनुपातिक मतमा प्रत्यक्ष मतमा कति डिफ्रेन्सेस छ, जम्मा 1000 भोटको डिफ्रेन्सेस छ। तर उसले कति सिट ल्यायो? 120 सिट ल्यायो। नेपाली काङ्ग्रेसले 23,48,000 भोट लिएर आयो, 37 सिट लिएर आयो उसले प्रत्यक्षमा। 601को चाहिँ संसद सङ्ख्या थियो त्यो बेलामा होइन। एमाले तपाईँको 33 सिट लिएर आयो र 22,29,000 तपाईँको भोट चाहिँ उसले लिएर आएको थियो।
यो इतिहास चाहिँ तपाईँको के हो त भन्दा काङ्ग्रेस र एमाले बढारिएको इतिहास हो। अब तपाईँ फेरि फर्केर कहाँ आउनुहोस्, 70 सालको चाहिँ पुनः संविधान सभाको निर्वाचनमा आउनुहोस्, त्यो पनि 601 संसदको लागि नै भएको थियो। त्यो बेलामा के भयो परिस्थिति उल्टिएर भने त्यो 6 वर्षको बिचमा तपाईँको नेपाली काङ्ग्रेसले 26,94,000 भोट ल्यायो प्रत्यक्षमा, नेकपा एमाले 24,92,000 भोट ल्यायो, तपाईँको चाहिँ माओवादीले 16,09,000 भोट ल्यायो। अब त्यहाँ तपाईँलाई एकदमै चकित पर्ने डाटा छ यहाँ, 31 लाख भोटबाट माओवादी 16 लाख भोटमा झऱ्यो। हेर्नुहोस्, काङ्ग्रेस र एमालेको भोट खास धेरै परिवर्तन भएन, बुझ्नुभयो नि, यथास्थितिमै भयो। तर उनीहरूले के गरे त भन्दा सिट तपाईँको सङ्ख्या बढाएर जिते। काङ्ग्रेसले 105 जित्यो प्रत्यक्षमा, एमाले 91 जित्यो, माओवादी 26 सिटमा आयो। समानुपातिकमा काङ्ग्रेसले 24,18,000 लिएर आयो, तपाईँको चाहिँ एमाले 22,29,000 लिएर आयो, तपाईँको चाहिँ माओवादीले 14,39,000 भोट लिएर आयो। क्रमैसँग यिनीहरू फेरि राइज हुँदै आए। त्यस पछाडिको महत्त्वपूर्ण निर्वाचन भनेको 74को निर्वाचन, जहाँ दुई ठुला कम्युनिस्ट पार्टीहरूले गठबन्धन गरेर पार्टी एकता गर्ने उद्देश्यसहित उनीहरूले निर्वाचन गरेका थिए। त्यो निर्वाचनमा नेकपा एमाले 31,77,000 भोट लिएर आयो, काङ्ग्रेसले 31,28,000 भोट लिएर आयो र माओवादीले 13,37,000, 13,03,000 भोट लिएर आयो। यो तपाईँको के हो त भन्दा 74को डाटा हो। तपाईँले यहाँबाट के हेर्नुहोस् भने काङ्ग्रेस र एमालेको मत कति स्थिर छ भन्ने कुरा तपाईँले यो डेटाबाट थाहा पाउनुहुन्छ। तपाईँ अब आउनुहोस् 79को निर्वाचनमा, जहाँ नेकपा एमाले भन्ने राजनीतिक दलका विरुद्ध नेपालमा भएका सबै पार्टीहरू, स्थापित पार्टीहरू गठबन्धन गरेका थिए र एउटा तपाईँको चाहिँ अन्तर्राष्ट्रिय ठग होइन, जसले चाहिँ तपाईँको मिठो बोलेर जनतालाई दिउँसै ढाँट्न र ठग्न सक्छ, त्यसले पनि राजनीतिमा प्रवेश गरेको सन्दर्भ थियो। त्यो बेलामा नेकपा एमाले कति ल्यायो त भन्दा 28,45,000। त्यो घेराबन्दीको बिचबाट नेपालमा भएका सबै ठुला पार्टीहरू, 5वटा 7वटा पार्टीहरू तपाईँको मिलेर चाहिँ निर्वाचन लडेको बेलामा हेर्नुहोस्, नेपाली काङ्ग्रेसले कति ल्यायो? 27,15,000। तपाईँको चाहिँ माओवादीले 11 लाख समथिङ 70-75 हजार लिएर आयो होइन, रासोपाले 11,20-25 हजार त्यस्तै कति लिएर आएको छ लगायत एवं रीतिले। यो तपाईँको के हो त भन्दा पछिल्लो एउटा उथलपुथलकारी परिवर्तनपछि, रेजिम चेन्ज भएपछिको निर्वाचन पछिको निर्वाचन परिणाम। यहाँ 56को पनि छ, 51को पनि छ, 48को पनि छ। यहाँ जान्ने साथीहरू पनि हुनुहुन्छ, यो बोर्डमा अध्ययन गर्ने साथीहरू पनि हुनुहुन्छ, केही अधुरा अध्ययन गर्नेहरू पनि छन्। ती सबैलाई मैले चाहिँ यो कुरा भन्दैछु। जान्नेहरूलाई धन्यवादै छ, बधाई नै छ, मेहनत गर्नु भएको छ, सिक्नु भएको छ, त्यसलाई जस्ताको तस्तै ट्रान्सफर्म गर्ने गरी चाहिँ आफ्ना प्रस्तुतिहरू दिनुपर्छ भन्ने मात्र म अनुरोध गर्छु। अरू नजान्नेहरूले सिक्नुहोस्, थाहा पाउनुहोस् होइन। तपाईँको चाहिँ त्यो एउटा प्याटर्नलाई तपाईँले हेर्नुहुन्छ भनेदेखि पछिल्लो 20 वर्षमा भएका जति पनि निर्वाचनहरू छन्, त्यो निर्वाचनमा स्थिर मत प्राप्त गर्ने दल भनेको चाहिँ सकिँदाखेरि पनि भनेको तपाईँको हारेर धुलो पिठो हुँदाखेरि पनि त्यसको मत कति हो? 22 लाख हो एभरेजमा। जतिखेर नेपालमा चुनाव गरेर ढुङ्गा, माटो, पानी, हावा, बोका, बाघ सबै माओवादी भएको बेला थियो। कुरो बुझ्नुभयो नि? अहिले जस्तो मिक्सकट होइन, सिँगै बोको सिँगै बाघ पनि तपाईँको चाहिँ माओवादी भएको बेला। त्यस्तो बेलामा तपाईँको के हो त त्यतिखेर पनि 22 लाख। हेर्नुहोस्, घेराबन्दीको बिचमा होइन नेपालमा भएका सबै स्थापित पोलिटिकल पार्टीहरू मिलेर चुनाव लड्दाखेरि पनि 28 लाख, 27 लाख होइन। के यो तपाईँलाई सामान्य लाग्छ? के यो तपाईँलाई ख्याल ख्याल लाग्छ? के यो तपाईँलाई मासु भात मार्फत निर्माण गरिएको चाहिँ तपाईँको जनमत हो भन्ने लाग्छ? होइन। इतिहासलाई ठिक ढङ्गले पढौँ, राजनीतिक दलहरूको शक्ति सन्तुलनलाई ठिक ढङ्गले अध्ययन गरौँ, तब मात्र तपाईँले गर्न खोजेको प्रक्षेपण, तपाईँभित्रको आशावादिताले तब मात्र काम गर्न सम्भव छ। तपाईँहरूले भन्नुहुन्छ नि अग्रगामीले कसरी मिलाउँछ, ट्याक्क ट्याक्क तपाईँको 100मा 90 कसरी ल्याउँछ, A+ कसरी आउँछ, यसको यसको ए प्लसका पछाडि तथ्यहरूको अध्ययन छ, इतिहासको चाहिँ यथार्थपूर्ण अध्ययन छ, भविष्यप्रति तपाईँको कुनै आग्रह पूर्वाग्रह नराखिकन तपाईँको चाहिँ विश्लेषण छ। त्यसैले गर्दाखेरि यसले जहिले पनि प्रक्षेपणमा ए प्लस लिएर आउँछ। त्यसैले गर्दा म के भन्छु भने तपाईँका मनभित्रका आग्रहहरूलाई नपोख्नुहोस्। होला मेरो मनमा केही छ, तर मैले त्यो कुरा पुग्दियोस् भनेर अपेक्षा राखेर हुन्न। पुग्ने वस्तुगत परिस्थिति छ कि छैन, पुर्याउने काहीँ तपाईँको नेपाली जनताको आत्मगत स्थिति छ कि छैन भनेर तपाईँले जबसम्म विषयवस्तुलाई मार्क्सवादी ढङ्गबाट अध्ययन गर्नुहुन्न तबसम्म तपाईँले नेपाली समाजको चरित्रलाई ठिक ढङ्गले अध्ययन गर्ने क्षमता तपाईँसँग छैन भन्ने मेरो दाबी हो। त्यही भएर यहाँ तपाईँको चाहिँ सक्कली भन्नेहरू, मैले चाहिँ 30 वर्ष 35 वर्षदेखि चाहिँ भोटो फटाएको छु भन्नेहरू होइन, मैले तपाईँको चाहिँ यो घाटको पानी माथि डाँडामै खाएको भन्नेहरू पनि तपाईँको लज्जित र पराजित हुनुपर्ने स्थिति आउँछ। किन आउँछ त भन्दा त्यो अध्ययन अनुसन्धान यथार्थताको तपाईँको चाहिँ अध्ययन गर्ने र त्यसलाई संश्लेषण गर्ने कुरामा उहाँहरू चुक्नुहुन्छ। त्यसैले म फेरि के जोड्न चाहन्छु भने अहिलेको तपाईँको निर्वाचन तपाईँको एउटा विशिष्ट परिस्थितिमा हुँदैछ। नेपाली जनतालाई के थाहा छ भने पछिल्लो 72को भूकम्प पछाडि नेपाली समाजमा एउटा जुन खालको तपाईँको चाहिँ भौतिक चाहिँ परिस्थिति निर्माण भयो, जुन खालको तपाईँको एउटा सङ्कटग्रस्त चाहिँ स्थिति पैदा भयो, त्यो बिचमा नेपालका यी ठुला तीन दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र, तत्कालीन माओवादी केन्द्र, त्यतिखेर त अझ एकीकृत माओवादी होइन, त्यो पार्टी ईश्वर दाईहरूले त्यतिखेर त्यो पार्टी छोडिसक्नु भएको थियो। 69-70मा उहाँहरू ब्रेक गरेर जानुभयो। 70को निर्वाचनमा उहाँहरू प्रचण्डलाई हराउन सुतली बम पड्काउँदै हिँड्नु भएको थियो होइन, बाटो बाटो। त्यस पछाडि तपाईँको चाहिँ त्यो एउटा जुन खालको चाहिँ भूकम्प आयो र जस्तो खालको तपाईँको अर्थतन्त्रमा, राष्ट्रिय राजनीतिमा र चाहिँ जनमानसमा एउटा सङ्कट पैदा गर्यो, त्यो बेलामा सुशील कोइरालाको नेतृत्वमा सरकार थियो। नजान्नेहरूले सुन्नुहोला, सुशील कोइराला अहिले बितेर जानुभयो। सुशील कोइरालाको नेतृत्वमा भएको सरकारमा प्रचण्ड प्रतिपक्षमा थिए। प्रचण्डले पहल कदमी लिएर ओली, प्रचण्ड र सुशील कोइराला भएर संविधान निर्माणको बाटोमा अब सरकार देशलाई लैजानुपर्छ, हामीले यो सङ्कटलाई चाहिँ हल गर्न नसक्ने हो भने नेपाली राजनीति, नेपाली अर्थतन्त्र, नेपाली संस्कृति र नेपाली सिङ्गो तपाईँको स्वाभिमान एउटा खतरामा पर्छ भनिसकेपछि उनीहरू संविधान निर्माणको बाटोमा लागे। संविधान निर्माणको चरणमा भएको वैदेशिक हस्तक्षेपका श्रृङ्खलाहरू, जसका बुद्धि छन्, जसका दिमाग छन्, जसका चाहिँ तपाईँका सम्झिन सक्ने क्षमता छन्, तिनीहरूले अहिले सरसर्ती अहिले मैले यो कुरा बोल्दै गर्दा, मैले यी घटनाक्रमहरूलाई राख्दै गर्दाखेरि उनीहरूका स्मृतिमा पनि ताजा भएर आएका होलान्। यी फर्स्ट विद्यार्थीहरूले मात्र जान्ने हो, वैज्ञानिक हुनेहरू, साइन्टिस्ट हुनेहरू, प्राध्यापक हुनेहरूले मात्र यो कुरालाई चाहिँ स्मरण गर्न सक्छन्। लन्ठुरामहरूले यो कुरा स्मरण गर्न सम्भव छैन। हिजो घटेको घटना आज बिर्सिनेहरूले यो मैले भनेको कुरा सम्झना गर्न सम्भव छैन। यो कुरा के हो त भन्दाखेरि तपाईँको त्यो परिस्थितिमा जतिखेर नेपालको एउटा राजनीतिक शक्ति जसले नेपालमा सङ्घीयता ल्याउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो, तपाईँहरू यहाँ धेरैलाई थाहा छ कि हामी अहिले सङ्घीयतामा छौँ। यो सङ्घीयताको राजनीतिक इनिसिएटर चाहिँ तपाईँको मधेसवादी दलहरू हुन्। माओवादी पनि होइन, काङ्ग्रेस पनि होइन, एमाले पनि होइन। उनीहरूले गरेको सङ्घर्ष मार्फत नेपालमा सङ्घीयतालाई लागू गर्नुपर्ने स्तरमा नेपालका लोकतान्त्रिक दलहरू आइपुगेका हुन्। यो इतिहासमाथिको सही टिप्पणी हो, इतिहासमाथिको सही धारणा यो हो, इतिहासमाथिको सही दृष्टिकोण यो होइन। मान्छेहरूले दाबी त फरक फरक कोणबाट गर्छन्, इतिहासलाई चाहिँ आफू अनुकूलतामा पढाइन्छ, तर यथार्थ इतिहास के हो त भन्दा आजको सङ्घीयताको बीजारोपण मधेसमा भएको मधेस आन्दोलन मार्फत उपेन्द्र यादवको नेतृत्वमा चलेको तपाईँको चाहिँ त्यो आन्दोलन मार्फत स्थापित भएको चाहिँ इतिहास छ। यहाँ कतिले भन्नुहुन्छ यो काङ्ग्रेसले ल्याएको सङ्घीयता, माओवादीले ल्याएको सङ्घीयता, एमाले ल्याएको सङ्घीयता हो। उनीहरूसँग धारणा थियो, तर उनीहरूले यसलाई कार्यक्रम चाहिँ नेपालको चाहिँ अन्तरिम संविधानमा समाविष्ट गरेका थिएनन्। यो कार्यक्रमलाई समाविष्ट गरेको चाहिँ मधेस आन्दोलनले हो। त्यो मधेस 72 सालमा तपाईँको चाहिँ संविधान बनाउँदै गर्दाखेरि रुष्ट थियो। 10 गजा पारिपट्टि चप्पल पड्काउँदै धुलो उडाउँदै होइन, तपाईँको नितेश कुमारको चकटीमा बसेर गुहार माग्न पुग्ने स्थितिमा त्यो शक्ति पुगेको थियो। तपाईँहरू फर्केर हेर्नुहुन्छ भने यतिखेर तपाईँको ती कान्तिपुर र नागरिक त्यो बेलाका चाहिँ सर्वोत्कृष्ट पत्रिकाहरू जसलाई आज 12 भाइ भनेर तपाईँको उनीहरूका चरित्र हत्या गरिए, उनीहरूको तपाईँको नेपाली जनतामा भएको विश्वास, नेपाली जनतालाई चाहिँ लोकतन्त्रमा ल्याउनका लागि, नेपाली जनताको सामाजिक अधिकारलाई स्थापित गर्नका लागि, नेपाली समाजलाई लोकतान्त्रिक गर्नका लागि, नेपाली समाजमा भएको पछौटेपनलाई अन्त्य गर्नका लागि ती मूलधारका मिडियाले खेलेका इतिहासहरूलाई तपाईँको चाहिँ अपव्याख्या गरेर आज आफ्नो तपाईँको कर्तुतलाई छोप्नका लागि उनीहरूले लेखेका कलमहरूमा चाहिँ तपाईँको जसरी चाहिँ मसी छोप्ने काम चाहिँ केही चाहिँ अन्तर्राष्ट्रिय ठगहरू मार्फत भयो होइन। ती पत्रिकाहरूका कटिङ पेपरहरू अहिले तपाईँको दिमागमा सरसर्ती आउँछ भनेदेखि तपाईँले अहिले मैले भनेको त्यो चप्पल पड्काउँदै धुलो उडाउँदै चकटीमा बसेको त्यो तस्बिर अहिले पनि तपाईँहरूको मानसपटलमा आउला। हाम्रै आन्तरिक शक्तिले बाह्य हस्तक्षेपका लागि आह्वान गरिसकेपछि संविधान निर्माणको चरणमा एउटा ठुलो तपाईँको रस्साकसी भयो। संविधान बनाउने कि नबनाउने, देशलाई विभाजनमा लैजाने कि नलैजाने, तपाईँको चाहिँ त्यो जोखिम लिने कि नलिने भन्ने सन्दर्भमा अहिले योभन्दा अगाडिका तपाईँका चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको चट्टानी अडान मार्फत उहाँले संसदमा एउटा भाषण गर्नुभएको छ। त्यो बेलामा त्यो भाषण अहिले पनि गएर सुन्नुहोला, हेर्नुहोला होइन। भारतलाई तपाईँको उहाँले ललकारेर तिमीहरूका दूतहरू, तिमीहरूका सिपाहीहरू, तिमीहरूका कारिन्दाहरूलाई चाहिँ पठाउन जरुरी छैन, हामी नेपाली जनताले आफ्नो स्वाभिमानपूर्वक यो संविधान निर्माणका लागि चाहिँ नेपाली जनता योग्य छन् भनेर तपाईँको चाहिँ तिनै दलका नेताहरू सुशील प्रचण्ड र विशेष त केपी ओलीको पहल कदमीमा त्यो साहसमा चाहिँ त्यो संविधान निर्माणको प्रक्रिया सुरु भइसकेपछि भारतले के गर्यो तपाईँ हामीलाई थाहा छ। यहाँ चाहिँ तपाईँको चाहिँ आदर्शका कुरा गर्नेहरू होइन, तपाईँका चाहिँ भ्रष्टाचार विरुद्धका चाहिँ नारा लाउनेहरू, तपाईँको चाहिँ गएर पेट्रोलको चाहिँ त्यतिखेर 100 रुपियाँ पर्ने पेट्रोललाई चाहिँ 500 रुपियाँ लिटरमा बेच्नेहरू यहीँ छन् होइन। त्यो राष्ट्रिय सङ्कट परेको बेलामा काला ड्रममा गएर पेट्रोल बोक्ने होइन, तपाईँको चाहिँ चोर बाटो भएर अनि काठमाडौँ लिएर गएर तपाईँको चाहिँ सोझा साझा जनतालाई कालोबजारी गरेर पेट पाल्नेहरू। तर अहिले तिनले के गर्छन्, यहाँ आएर भ्रष्टाचारको विरुद्धको नारा लाउँछन्, सुशासनको कुरा गर्छन् होइन। अनि त्यो तपाईँको चाहिँ भारतले गरेको त्यो दमन, त्यो इतिहासलाई एकचोटि तपाईँहरूले राम्रोसँग अध्ययन गर्नुहोस्। त्यो वैदेशिक हस्तक्षेपका विरुद्ध संविधान निर्माण गर्दादेखिबाट होइन तपाईँको चाहिँ त्यहाँबाट सुरु भएको लडाइँ अहिले पनि त्यो लडाइँ जारी छ। हामीले त्यो लडाइँ कहिलेसम्म लड्नु पर्यो? पटक पटक लड्नु परेको छ हामीले। चुच्चे नक्सासम्म आइपुग्दाखेरि त उसको दादागिरी छ्याङती हुने गरी ऊ अगाडि आयो। त्यतिखेर पनि तपाईँको चाहिँ केपी शर्मा ओली नै तपाईँको प्रधानमन्त्री हुनुहुन्थ्यो र देशलाई एकताबद्ध बनाएर 2 करोड 80 लाख नेपाली जनतालाई विश्वासमा लिएर उहाँले यो नेपालको भूमि हाम्रो भूमि हो, यसलाई हामी हाम्रो नक्सामा समेट्छौँ र हाम्रो जीवनको अन्तकालसम्म दिने छैनौँ। हामी जहिले सक्छौँ, जसरी सक्छौँ, यो मुद्दालाई हामी छोड्दैनौँ। तिमीहरूको दमन, तिमीहरूको उत्पीडन, तिमीहरूको चाहिँ शासन हामीलाई स्वीकार्य छैन। हामी एउटा स्वाधीन स्वतन्त्र चाहिँ आत्मनिर्भर राष्ट्र हौँ र हामीले यो नेपालको पहिचानलाई कहिल्यै मर्न दिने छैनौँ भनेर तपाईँको सत्यम जयते हो कि तिमीहरू सिंहम जयते हो भनेर भाषण गरेको त्यो भिडियो आज पनि तपाईँको करोडौँ करोड मान्छेहरूले चाहिँ हेरेका छन्। पछिल्लोचोटि अन्तर्राष्ट्रिय राजनीतिमा आएको शक्ति सन्तुलनमा नेपालले देखाएको तपाईँको चाहिँ जुन खालको एउटा सद्भाव, जुन खालको मित्रवत तपाईँको चाहिँ व्यवहार, धारणा र दृष्टिकोणहरू पनि हाम्रा अगाडि उदाहरणको रूपमा छन्। अब विकासको कुरा गर्नुहुन्छ भने त मैले यहाँ पटक पटक भनेको छु, तपाईँलाई अहिले नेपालमा कतिवटा चाहिँ मुख्य राजमार्गहरू बनेका छन् भनेर यहाँ कतिपय बाटोले आज उत्तर दक्षिण भूगोल जोड्छ कुरा थाहा छ? 50 साल वरिपरि 3000 रुपियाँ कट्ठामा भएको जग्गा आज तपाईँको चाहिँ 5 लाख रुपियाँ कट्ठामा, 20 लाख रुपियाँ कट्ठामा, करोडमा जाने स्थिति बन्यो। त्यो चाहिँ त्यसै भएको होइन। हिजो आलीमा, हिजो तपाईँको चाहिँ आलको पानी खानुपर्ने थियो, आज तपाईँका बाउ बाजे बराजेले खोजेर ल्याएको दाउराको झक्सी बालेर खानुपर्ने बन्यो। बिजुलीका तपाईँका चुलाहरू आए। यो त्यसै आएको होइन, त्यो नेपालमा स्थापित राजनीतिक दलहरू मार्फत भएको राजनीतिक परिवर्तन र त्यो राजनीतिक परिवर्तनको जगमा भएको आर्थिक सामाजिक रूपान्तरणले मात्र यो कुरा सम्भव भएको। यो कुरा आज मैले जति पनि कुरा भनिराखेको छु नि, यो सुन्दा त लामो छ, यो चाहिँ तपाईँको एक वर्षको कक्षामा पढाइनु पर्ने चाहिँ तपाईँको क्लास हो, मैले यहाँ घन्टामा दिइराखेको छु। त्यसैले गर्दा साथीहरूलाई लामो पनि भनिरहनु भएको छ, सुन्नुपर्छ। जेनजीहरूले आफूलाई चाहिँ उमेरले जेनजी भन्ने, बुद्धिले जेनजी हुनु पर्दैन। लामो भयो भनेर आत्तिएर हुन्छ, बकमफुसे कुरा, नचाहिने कुरा, उटपट्याङ कुरा चाहिँ घन्टौँ सुन्न सक्ने, काम लाग्ने कुरा, इतिहास अध्ययन गर्ने कुरा चाहिँ एकछिन पनि सुन्न नसक्ने। त्यसले गर्दाखेरि कुरा के हो त भन्दा त्यो स्थिति 100 वर्ष अगाडिदेखिबाट एउटा राष्ट्रको विकास हिजो आजभन्दा 100, 200, 300 वर्ष अगाडि एउटा राष्ट्रको विकासलाई भेट्न 100, 200 वर्ष लाग्थ्यो। आजको दुनियाँमा एउटा अमेरिकाको विकास चाइनाले तपाईँको चाहिँ 20 वर्षको अवधिमा गरे।
यहाँ पोलमा।
चिसो बढिरहेछ यार आजकल त काठमाडौँमा। चाहिँ भोट हाल्नुहोस् रे, ल भोट हाल्नुहोस्।
साथीभाइहरू सबैले रुम फलो गर्नु त, हामी तपाईँलाई डाक्टर प्रमोदको बाणी चाँडै नै सुन्न दिन्छौँ है। रुम फलो गर्नुहोस् ल। 10 जनाले रुम बढी फलो गरे नि डाक्टर प्रमोदको तपाईँहरूले बाणी सुन्न पाउनुहुन्छ।
केमा भोट हाल केमा
दिव्य ज्ञान।
राजकुमार सर, केमा भोट हाल्ने हो?
आयो फेरि ढकाल बुढो यार, ल्याङ बुढो आयो यार।
माथि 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 हाल्नु त।
ढकाल बुढा भुवन केसी बनेर आउन्।
हो,
थाहा त हुनु पर्यो नि, केमा केमा भोट हाल्ने
राजकुमारजीसँग अब बात मार्छन् ढकाल दाइले अब आधी
माथि माथि हेर्नु त,
थाहा त हुनु पर्यो नि।
घन्टासम्म।
माथि हेर्नु त, माथि माथि।
एमालेमा, काङ्ग्रेसमा, माओवादीमा, स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी
तिनवटा हेर्नु नि, तिनवटा अप्सन हेर्नु नि त्यहाँ।
तिमी बुढा हलोमा हाल, हलोमा तिमी बुढा।
हलो हलो छैन।
मोमो मोमो केसी जिन्दाबाद।
एकचोटि यसरी स्लाइड गर्नु, आफै अप्सन आउँछ त्यहाँ। एकचोटि यसरी तनक्क तान्नु त स्क्रिन।
ल डाक्टर प्रमोदको क्लास चाँडै सुरु हुन्छ है। ल सन्जु बाबालाई पीडा भएको छ हजुर।
डाक्टर प्रमोदजी रेडी हो त? क्लास लिन रेडी हो? रेडी हो?
योभन्दा राम्रो
तिनटै
बुढाले सेयर मार्केटका
त
अप्सन गलत छन् राजकुमार सर।
मान्छेलाई सबैलाई बिगारिदिने भयो यार।
ए राजकुमार सर,
हजुर।
तपाईँको योभन्दा राम्रो यो हप्ताभरि सेयर मार्केट कहाँ पुग्छ भनेर राखे हुन्छ।
तिनटै अप्सन गलत छन्। अप्सन थप्नु।
योभन्दा।
भिजेन सर, अप्सन थप्नुहोस्, अप्सन थप्नुहोस्।
तिनवटामा छान्नु पर्यो भने कुन छान्ने भन्ने कुरो हो के।
उहाँहरूले खोइ के के राख्नु भएको छ, मैले त भोट मात्रै गरिदिएको
तिनटै गलत छन् त।
कसरी तिनटै गलत छ?
उहाँहरूलाई।
एउटा चोर छ, एउटा डाका छ, एउटा गुन्डा छ, कसलाई ठान्ने? एउटा केही त राख्नुहोस् न अप्सन।
तिनवटामा त एउटा छान्नु पर्यो नि त, पार्टीमा तिनवटा छान्नु पर्यो तपाईँलाई।
काङ्ग्रेस एमाले माओवादी, अब तिनटै छान्दिनँ भनेर कहाँबाट पायो र?
काङ्ग्रेस एमाले माओवादी छोडेर हामीले अरू छान्न पाउने वैकल्पिक शक्ति छ त?
छ त बुढा तिमीसँग राजखानीमा भोट हाल बुढा तिमी।
योभन्दा
अनि के भुटुवा खा कि माछा खा कि पाङ्रा कलेजी खा भनेर हुन्छ र? तेस्रो अप्सन दिनु परेन?
ए ढकाल बुढा तिमी राजखानी खाऊ बुढा।
अप्सन पुरा छैन यसमा होइन।
ए तेस्रो अप्सन भनेको अनि जिन्दगीभरि नबढ्ने भन्ने छ त अनि किता मात्रै रहिरहने उ नै नहुने छ त अनि।
चौथो अप्सन राख, चौथो अप्सन थाहा छैन भनेर राखेको भए हुन्थ्यो। त्योभन्दा राम्रो चाहिँ के भन्दाखेरि अब आउने हप्तामा सेयर
थाहा छैन त सबले गर्छ के।
हामीले खोजेको अप्सन हो।
मार्केट कति जान्छ भनेर राखे हुन्छ बरु।
ए हातिम भाइ हो माथि आउने।
होइन, तेस्रो अप्सनको खोज्नुहुन्छ भने तपाईँले पिङ्कमा हाल्न सक्नुभयो के।
अप्सनको लागि खानी भयो धेरै।
पिङ्कमा भनेको त कहिले हुन्न कहिले हुन्न नि हो।
ए हाम्रो प्रमोद हाम्रो यहाँ विलजीलाई खुब मनपर्ने रहेछ।
होइन,
आमामा
भिजन सर, भिजन सर।
ए ढकाल बुढा तिमी हाले हाल नहाले नहाल, तिमी खुरुको भोट हाल नि त्यहाँ गएर।
हजुर।
तिमीलाई के राजनीति हलो र खाली मा भोट हाल भने हो र सूर्य र रुखमा?
अनि राणा शासन हो, राणा शासन हो यो।
हो राणा शासन हो बुढा, भोट हाले हाल नहाले नहाल, बन्द नगर बुढा झन्।
काला गाई, काला गाई गोरा आउँछन् भोट हाल।
अध्यक्ष हो है यो रुममा उहाँ अध्यक्ष हो राजकुमारजी।
तिम्रो राणा हो कि साँडा हो भनौ त पहिला।
हामी केपी ओली हौँ, केपी ओली तिमीलाई त भित्तामा पुगाइ।
राणा हो कि साँडा हो तिम्रो?
ऊ गोरु
ए आमा के बोलेको? ए राम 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 राम, यो कहाँले के सुन्नु परेको हो ढकाल बुढा?
ल हेर्नुहोस्,
हाल्नेलाई फाल्नु त।
भुवन दाजु, भुवन दाजु एउटा जुनमा भयो भने हालिदिनु न तपाईँलाई ती तिनवटा मध्ये कुन पर्छ त्यति हो
ए ढकाल बुढा तिमी भोट हाल्छु हाल्दैन फाल्नु।
ढकाल बुढो,
क्या।
तिनटै मन परेन के सर, मलाई अप्सन चाहियो के।
त्यसमा तिमी तल बस जाऊ, तल
त्यहाँदेखि भोलिबाट क्लब हाउस नि नआउनु तपाईँ, भोलिबाट क्लब हाउस नि नआउनु,
अप्सन हुँदैन, यही तिनटै हो। तिनटामा तपाईँले कुन भर्नुहुन्छ भन्ने कुरा हो। तिनटामा अप्सन्स कुन भर्नुहुन्छ भन्ने कुरो हो क्या।
ढकाल बुढो, मैले प्रभु ब्याङ्कको बारेमा के भनेको थिएँ याद छ ढकाल बुढा?
तपाईँ कतिसम्म सोच्न सक्नुहुन्छ भन्ने कुरा
प्रभु ब्याङ्कको बारेमा भनेको याद
हो। के पनि
क्लब हाउस पनि आउनु
छ नि 2 वर्ष अगाडिको?
हुन्न।
पर्या, पैसा गुमाएको पनि सुन्न पर्या, ए यहाँ घट्यो माथि जान पनि यहाँ त्यो पनि सुनिदिनु पर्या, अनि ए तल ए माथि जानु परेको थियो तल आयो भनेर सुनिदिनु नि पर्या,
अनि कोही एक सुन भाइ,
एउटा अप्सन के राख्न सकिन्छ?
ए तल जानु पर्ने माथि गयो भनेर सुनिदिनु नि पर्या।
अनि यहाँ
एउटा अप्सन के राख्नुपर्छ भन्दाखेरि अवसर आउँदा कमाउने ठाउँ भनेर पनि राख्नुहोस् न सरहरू।
बुढा
अवसर आएको
त्यही त, त्यसलाई त अब चोर बजार भन्ने होला नि त, किता चोर्ने होला केही होला, त्यसको लागि त चोर बजार होला नि।
सबैले कमाएको छ नि हामीले, कसैले घर बनाएर, कसैले गाडी चढेर, कसैले जग्गा किनेर, होइन सुन सुन एकछिन एकछिन, कसैले घर बनाएर गाडी किनेर जग्गा किनेर हामीले पनि गऱ्यौँ होला, सानो सानो अलिक थोरै व्यवहार गऱ्यौँ होला, तर हामीले भोट हालेको छौँ।
तपाईँको सोच्ने क्षमता हो क्या यो, बुझ्नु भएन? तपाईँले कतिसम्म सोच्न सक्नुहुन्छ भन्ने। अँ,
त्यहाँ भोट हाल्नलाई किन टाउको दुखाइ?
त्यही त, 3200मा बेच्नेले गर्यो होला नि होइन, कमाउने होला, कमायो होला नि।
100%ले
त्यो कमाउने ठुलो कुरो होइन, कमाउने त हो नि।
90%ले गुमाउने, 90%ले गुमाउने, 90%ले गुमाउने, 10%ले कमाउने भने त्यो जुवा गर्न भए के हो?
जुवा गरेर नि कमाइन्छ, चोर बजार नि कमाइन्छ होइन, लगानी गर्ने त
नि भार्गव सर हिजोका फाइनेन्स आर्मी होइनन् र?
ऊ तपाईँको छेउमा सन्जु बाबा बस्नुभएको छ, झन् ठुलो आर्मी हो, क्याप्टन हो उहाँ झन्।
हो नि, फाइनेन्स आर्मी होइनन् अग्रवाल, अग्रवालको हो भार्गव
हो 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 हाम्रो क्याप्टन हो हो
हो हो हो,
भोट गर्दा
क्याप्टन
फरारी किन्ने भने यी बुढा हुन्।
केही जाँदैन के, मान्छेको सोच्ने क्षमता हो यो।
फरारी पेट्रोल पम्प किन्ने किन्ने भनेर मान्छेलाई उल्लु बनाउने बुढा यिनी नै हुन्।
भनेपछि यहाँ सब यो 2021 पछि आएका भारे भुरेहरू रहेछन्, खालि नेगेटिभ कुरा गर्छन्।
मलाई एनएफएस किनाउने, मलाई 1852मा एनएफएस किनाउने यिनै भार्गव होइन नि, फाइनेन्स आर्मी।
हो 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 हो, कस्तो ठ्याक्कै थाहा पाएको बुढा तिमीलाई
यही
ए
त।
मार्केटबाट कमाउने, बिहे गर्ने, घर किन्ने, गाडी
फाल्गुन दाजु 2021 पछि आएको होइनन्।
अब खायो है भार्गव, खायो ढकालजीको खायो।
चढ्ने, भात खाने।
होइन होइन, 21 पछि को आएको र?
अनि।
मैले त बच्चैदेखि सिकिरहेको थिएँ। 9-10मा सेयर बजारको उनै पढ्नुपर्छ, इकोनोमिक्समा पढ्नै पर्छ अनि के।
नफाल्नु न, नफाल्नु फाल्कन दाइलाई नफाल्नु न, हाम्रो विशाल दाई हो, विशाल दाई होइन।
एनएफएस
नफाल्नु नफाल्नु है, नफाल्नु। मैले इन्भाइट गर्नु मिल्ने अलरेडी, इन्भाइट गर्नु न फाल्कन दाईलाई, नफाल्नु है कसैलाई पनि।
फाल्नु तल। ल ल सन्जु दाई एउटामा राख्नु नि त, सन्जु दाई पनि।
नै भार्गव भन्ने फाइनेन्स आर्मी।
के होइन।
राखेर केही हुँदैन के, यो तिनवटामा एउटा चुज गरेर केही फरक पर्दैन।
अँ कहिले जिन्दगी नबढ्नेमा राख्नु न, मैले पनि त्यही गरिदिएँ। अब जिन्दगी बढ्दैन पैसा त अनि के गर्ने, घटेको घटै।
आज भोट नराख्नेले सरी भन्न नि जान्दैन।
टिप्स पाउनुहुन्छ है तपाईँले चाहिँ दिव्य ज्ञान। आज तपाईँहरूले चाहिँ भोट गर्नु भएर रुमलाई फलो गर्नुभयो भने डाक्टर प्रमोदबाट तपाईँहरूले दिव्य ज्ञान पाउनुहुन्छ होइन डाक्टर प्रमोद?
हो सेयर सम्बन्धी
डाक्टर प्रमोद
खै डाक्टर प्रमोदले भोट गरेनन्।
मार्केट बढ्छ, मार्केट एक नम्बर बढ्छ, दुई नम्बर,
होइन, मार्केट बढ्ने नबढ्ने सरकारै भएन नि, बुझ्नु भएन सन्जु भाइ?
एक नम्बर, दुई नम्बर, तिन नम्बर मार्केट बढ्छ।
दिउँ न एक मिनट।
ठिक छ, बढ्छ, त्यसमा सधैँ भएन, सधैँ
अब हेर्नु
होइन, मार्केट बढ्ला, सेयर बढ्ला, तर चाहिँ सानो किसान चाहिँ बढ्दैन है, सानो किसान बढ्दैन।
बढ्छ। तपाईँले कमाउनु पनि हुन्छ, त्यसमा कुनै शङ्कै छैन। इन्भाइट गर्न मिलेन फाल्कनलाई।
बढ्छ। किन बढ्छ भन्दाखेरि अस्ति मैले 100 जनालाई मैले
माथि आउनु न, अन छ कुरै।
मलाई कसले फालो, मलाई कसले फालो, मलाई
माइक थिचेर आए पनि हुन्छ। ल मैले मिलाएको छु ल।
माइक
फालेछन्, फालेछन् ल डाँकाहरूले
अब चाहिँ म यता।
आए आफ्नो परिवार रिस उठेर आफ्नो बुढीलाई त खाएर पुङलुङ्ग तल फालिदिन्छ अब तिमीलाई बुढा।
मलाई फालेछन्। ए राजकुमार चाहिँ नि बदमास मान्छे हुन् के, मलाई फाल्छन्।
सिधै आएर पनि हुन्छ है।
मैले यहाँ ढकल्दा यार, मैले होइन।
भोट हान्न नि यति ढिला। भोट गर्नु न यार, म सुत्छु क्या अनि।
लास्टै फटा हो नि। अरू बेलामा म आउँदा मलाई मोडसहित, अरू बेला म आउँदा मोडसहित सम्मान गरेर राख्ने, अहिले चाहिँ चुप्प लाएर बसेका छन्।
हाम्रो ढकाल दाइ कहाँ खै ढकाल दाइ?
कम फटा हुन् यिनी।
ल ल सन्जु बाबाले साह्रै सानो मन सानो गरेर ल मोटर बनाइहाल्यो त केटा।
ए होइन होइन, भोट हाल्नुपर्छ त्यसको लागि, मोड पाउनलाई भोट हाल्नुपर्छ।
ल ल, यो ढकाल बुढालाई कसले फाल्छ तल?
हुँदैन हुँदैन,
हाम्रो नफाल्ने है।
मैले होइन के, कसले कसले यो फाल्ने काम नगर न, मलाई गाली मात्रै।
मोड नबाँडौँ है, मोड नबाँडौँ, फाल्न मिल्दैन यसमा।
ल सन्जु बाबा ल भोट हाल्नुहोस्
भोट त यो विषय नै मिलेको छैन एउटा।
कि हाल्नुहोस्।
जुन छाने पनि हुन्छ तपाईँलाई,
आज अहिले
एउटा टार्गेट बढ्छ।
जुन छाने पनि हुन्छ। चोर भने नराम्रो होइन है, चोर भने राम्रो हो।
आएर चाहिँ यो मेरो यो डिपी छ नि, यो एकछिन है, अहिले
मौका आउँदा कमाउने ठाउँ भनेर राखिदिनु न।
होइन होइन, यसमा सबभन्दा नराम्रो जुवा घर हो, राम्रोमा चोर बजार हो हेर्नुहोस्, किनभने चोर भनेको नराम्रो होइन है, कसैको मन चोर्या पनि हुनसक्छ
आएर चाहिँ यो मेरो डिपीले चाहिँ न्याय पायो है। एकछिन है, एक
एकछिन एकछिन, तिमीहरूको केटा हो, कुरा सुन।
होइन, कसैको मान्छेको सोच्ने क्षमता कति छ भन्ने कुरोले देखाउँछ कि यसले दाइ।
एकछिन एकछिन, कुरा सुन न।
तपाईँको सोच्ने क्षमता कति
हेलो हेलो
तिमीहरूको
सङ्कीर्ण छ भन्ने देखाउँछ यसले।
गुगलजी,
होइन होइन, फेरि यो चोर बजार कस्तो भन्नु न,
भर्खर भर्खर।
मेरो मन चोर्नु भएन तपाईँले, बुझ्नुभयो नि।
यो चोर बजार कस्तो भन्नु न, किता दिएर फेरि पैसा लिने हो क्या, फेरि कस्तो अचम्मको छ भने।
अब यो कस्तो भन्दाखेरि
चोर भने नराम्रो होइन, धेरैलाई लाग्ला चोर भने नराम्रो भनेर।
यो अहिले आएर चाहिँ म सही छु भने चरितार्थ भयो। किनभने यो डिपी मैले पहिल्यैदेखि राखेको DP, slow and steady get quick get rich quick.
अब बोल्नै दिँदैनन्, अब के गर्नु अब बोल्नै दिँदैनन् अब मलाई बोल।
मान्छे धनी हुने, धनी बन्ने चाहनामा ऊ त्यसरी भिडमभिड ठेलमठेल गरेर हिँड्छन् अनि यहाँ आएर फ्रस्ट्रेसन पोख्छन्। त्यही भएर एक्लै हिँड्ने।
ल अब यहाँ मलाई बोल्न देऊ अब।
त्यही भएर यो तपाईँहरू जेसुकै भन्नुहोस्, एक्लै हिँड्ने, ढिला पुग्ने तर गन्तव्यमा पुग्ने।
ओहो
ठिक छ, त्यो
अब मलाई बोल्न देऊ।
दिव्य ज्ञान पाएर ल ज्यू ज्यू ज्यू, तपाईँको
त कुरै भएन।
अब यो नन्दको
खुट्टा खोलिआउनुहोस् त, ढोगिहाल्नु पर्यो। ज्यू ज्यू।
यिनी
ल नन्दको
विशाल दाइ
सन्जु बाबा पनि डाकै हुन्, डाकै हुने सन्जु
बिचमा कुरा काट्न नपाए।
भोट चाहिँ हाल्नु पर्यो तिनटामा एउटा।
बाबा पनि डाकै हुन्।
अँ, डाका त डाकै हुँ, म पनि सानोतिनो डाकै हुँ।
ढकाल दाइ के हो, तपाईँ जे पनि बोल्नु सन्जु बाबालाई, तपाईँ जे पनि नबोल्नुहोस् है त।
ल म पनि सानोतिनो डाकै हुँ, भइहाल्यो त नि। सुन्नुहोस्।
सन्जु बाबालाई तपाईँ केही पनि नभन्नुहोस् है।
हन्ड्रेड हन्ड्रेड सेन्चुरी हान्नलाई चारवटा भोट बाँकी छ क्या सेन्चुरी हान्नलाई।
सन्जु बाबा डाका होइन नि त नि, 2 रुपियाँमा ब्याज
ए
कसरी
चाहियो भन्दै पब्लिक फोरममा आउँदै हल्लामा चाहिँ नि डाकै हुनु बुढा खास।
त्यस्तो त्यस्तो कुरो नगर्नुहोस् है सन्जु बाबालाई, त्यस्तो कुरो गर्न पाउनुहुन्न तपाईँहरूले।
अँ, म पनि डाकै सम्झिन्छु। यहाँ सुन्नुहोस्।
यो ढकाल दाइ के हो ढकाल दाइ यार, तपाईँ महिनामा एकचोटि आउने नि जे पाए त्यही बोल्ने।
2000
भार्गव पनि डाका हुन्।
2000।
मलाई 1852मा एनएफएस किनाएको होइन, फाइनेन्स आर्मी बनेर 1852मा एनएफएस किनाएको होइन, भार्गव भन्ने सरले फाइनेन्स आर्मी होइन हिजोको।
कसले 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 हो त, कसो थाहा पायो बुढा?
अनि
तिमीलाई त म कहाँ 2500मा किन नि बुढा? तिमी त्यहाँ मोमो बनाउँदै थियौ बुटवलमा, किन बुढा किन यो त 5000 पुग्छ भनेर।
1852मा मलाई एनएफएस
सैना मैना
अँ हो, फरारी गाडी चढ्छौ, पेट्रोल पम्प दुई चारवटा होटल हुन्छ भनेर किन आएको?
किनाएको होइन।
अब के गर्नु तिमी?
महाराजाको दरबारमा सबैभन्दा माथिल्लो टुप्पोमा बसेर पुरा हाकाल्ने कटुवाले चाहिँ तपाईँ होइन?
हो हो हो, ढकाल बुढा हो। यसो दुई तिनवटा होटल खोल्छौ कि भनेर 2500को स्क्रिप्ट अब 5000 पुगिहाल्छ भनेर भनेको।
अँ, अब मार्केटमा चाहिँ कट्टु लाएर आएको साथीहरूलाई चाहिँ मैले के भन्छु भन्दाखेरि नि, त्यसरी म मार्केट
पहिला भोट गर्नु सन्जु दाई, नभए तपाईँलाई तल फाल्ने हो। ल भन्नुहोस्, 1 2 3 भोट गर्ने नगर्ने?
यो विषय एउटा अझै पुगेकै छैन मलाई।
ए मेरोमा गरिदिनु तपाईँ, म यहाँ अध्यक्ष चोर।
भयो त्यसो तल भोट गर्नुहोस् अनि आउनुहोस्।
तपाईँ पढे लेखेको नि होइन त्यसो भने।
ए सन्जु बाबा यार, तपाईँ मेरोमा भोट गर्दै हुँदैन थियो, म अध्यक्ष बन्दैछु यार चोर बजारको, के तपाईँ पनि।
ए
ए ढकाल बुढा, तिमी भोट गर्ने कि तिमीलाई पनि झारिदिउँ तल?
मैले भोट गर्छु राजकुमार सर, मैले गर्छु।
सन्जु बाबा
तपाईँले यस्तो तल फाल्ने काम नगर्नुहोस् न यार।
नफालौँ न, नफालौँ न
बुढा मैले भगवान कसम तपाईँलाई फाले होइन यार दाइ यार, तपाईँ यार मलाई किन दोषाउनु भयो भनेको बिना काम।
ल भोट गर्नु त, भोट गर्नु, एउटा भोट गर्दा के जान्छ? भोट गर्नु त तिनटामा।
मैले
ल
तपाईँलाई फ्यालेको ढकाल दाइ।
फालेको छैन।
अस्ति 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 एमाले होस् भनेर मलाई तल फाल्न हो तपाईँले।
भोट गर्नु, भोट गर्नु माथि
त्यो तिनटालाई नौवटा बनाउन मिल्छ, त्यो तिनटालाई नौवटा
तिमी त बुढा, तिमी त ऊ हो,
कहाँबाट सम्झिरहेको बुढाले ल।
बनाउन मिल्छ, त्यहीँ त्यहीँ थपिदिनु न अनि हाल्नु क्या एउटामा। कस्तो छ्या,
एउटा भोट गर्नु, एउटा भोट गर्नु तिनटामा एउटा।
तिमीलाई
लजिकल आउँदैन नि यार।
कसरी कमाइराखन् क्या सेयर बजारबाट।
भइहाल्यो।
गरेँ है, मैले गरेँ, नजानी नजानी गरेँ है, त्यो मन लागेकै थिएन त।
ल कुमार सरले पनि भोट गर्नु त एउटा। कुमार दाई, पोखराको दाई।
बुढा तिमीले मलाई जिताएनौ होइन चोर बजारमा, ठिक छ, तिमीलाई त मैले जानेछु, तिमीले बिचमा होइन अरूलाई पनि थाहा छ।
हस्, म हेर्दैछु है, म भर्खर जोइन भएँ, भोट केमा गर्नुपर्ने रहेछ भनेर।
काङ्ग्रेस एमाले माओवादी मात्रै अप्सन छ त, एउटालाई भोट, एउटा चोरलाई त भोट हाल्नै पर्यो त।
जुवा घर चोर घर।
हो त, हो त, तिनवटा बाहेक अप्सनै छैन।
हाले तिमीले बुढा
सामान्य सजिलो भइदियो त भइहाल्थ्यो नि।
काङ्ग्रेस चोर हो काङ्ग्रेस।
पार्टी पनि हालौँ न सरहरू, राष्ट्रिय स्वतन्त्र रासोपा, रासोपा पनि राखौँ न अप्सनमा, रासोपा पनि राखौँ न।
नेगेटिभ होइन, बढ्छ है, बढ्छ। 3200 काट्छ तर। अँ, अहिले छोड्नु न।
केटा पार्टी यार, तपाईँ कुन राम्रो पार्टी हो भने?
रासो पनि त्यही भित्र छ क्या, त्यही तिनजना भित्र पर्छ पछि। अनि के अरे गणितीय हिसाबमा भागभन्डा लगाउँदैनन्। यहाँ कुरो बुझ्दैन, त्यहाँ तिनवटा नौवटा बनाउन मिल्छ।
103 जना हो हेर्नुहोस्, यति बोल्दा
त्यहीँ भित्रभित्र गाभेको मिल्छ क्या, त्यो गाभेकोमा कसलाई मिल्छ अनि
गर्नुहोस् है रुम रुम रुम।
धेरैको मन चोर्या होला यो
हाल्नु क्या एउटामा।
यहाँ त गडबड भयो त, यहाँ त एमाले
बजारले, हेर्नुहोस् है फाल्कनजी, तपाईँले चोर बजार राख्दा तपाईँलाई राम्रो होला। तपाईँको मन चोर्या होला नि त।
30%, माओवादीले 50% अनि काङ्ग्रेसले 22% ल्याएको त।
यो बजारले मन चोरेर तपाईँ आउनुभयो यहाँ, नभए कसरी आउनुहुन्छ तपाईँ चोर बजारमा? चोर बजारको अर्थ थाहा छ? मन चोरेको हो सबैको, बुझ्नु भएन?
ल है, तपाईँहरूले रुम रुम तपाईँहरूले 20 जनाले रुम फलो गर्नु भएन भने नयाँ धेरै नै टार्गेट छैन है।
त्यही भएर आएर हो। ल हेर्नुहोस्,
20 जनाले रुम फलो गर्नु भएन भने डाक्टर प्रमोद सरको आज बाणी सुन्न पाइँदैन। प्लिज कम्तीमा दुई 20 जनाले फलो गरिदिनुहोस्। 20 जना नगरिकन
उहाँ ए
कुमार दाइले नि गर्नु भएन
आज हामीले
राजकुमार सर, राजकुमार सर, उहाँ
रुम फलो।
डाक्टर प्रमोदको कार्यक्रम सञ्चालन गर्न सकिँदैन। ल फलो
हामीले चाहिँ
ल काउकुती
गरिदिनुहोस् ल तल आउने साथीहरूले ल।
अर्को रुममा हामीले चाहिँ अरू रुममा चाहिँ अरू अरू रुममा पनि 10 बजेलाई चाहिँ इन्भाइट गरिरहेको छौँ है राजकुमार सर, बुझ्नुभयो?
दाइ, ओ राजकुमार काउकुती बुढालाई पनि भोट गर्ने आउनु त।
अझै पनि 200 जनामा जम्मा 100 जनाको भोट ल हेर्नुहोस्, यत्रो भन्दा पनि
अरू अरू रुममा पनि गएर अरू रुममा पनि गएर 10 बजे चाहिँ हाउसमा जोइन हुने भनेर आएको छौँ है, विशेष कुराकानी छ भनेर।
धेरै कम पार्टिसिपेसन।
ए काउकुती बुढाले पनि भोट गर्नु त ल, भन्नु त
खै प्रमोद सर, खै
अप्सन
राजकुमारले गर्दै।
त प्रमोद सर खै त।
गलत छैन, अर्थ गलत होला है।
एक मिनट राजकुमार सर, राजकुमार सर, म बोल्छु, म बोल्छु,
194 जना जना रहेछौँ हामी टोटल, त्यसमा चाहिँ बल्ल 103को भोट आइछ कठै।
भन मूर्ख,
म बोल्छु।
बुटोलको मूर्ख भन।
ल म बोलेँ। तपाईँको भार्गव सर रक्सीको कुरा छोड न यार, तिमीलाई पठाइदिन्छु 2 किलो सुन्तला रक्सी यार।
तिम्रो रक्सी
ए, ठुला कुरा।
एक वर्ष भयो सुन्दर।
ए ढकाल बुढा मलाई चाहिँ पठाउँदैनौ तिमीले?
पोखरा, पोखरा आउने गाडी भन न ल, पोखरा आउने गाडीलाई भन बुटोलसम्म पुऱ्याइदिन्छु ल।
प्रकाश दाईले भोट गर्नु पर्यो अब। खै प्रकाश दाई?
त्यो कुरो के भन्दा हाम्रो भार्गव सरहरू जस्ता फाइनेन्स आर्मीहरूले के भने भन्दा चाहिँ भन्नु पर्यो 1852मा एनएफएस किन भनेर मलाई भन्ने के, म किने अनि 1250मा मैले बेचेँ त।
त्यो 10 किता कति घाटा लाग्यो त नि बुढा? एक प्लेट मोमो पनि घाटा लाग्न होला।
10 किता हो र यहाँ थुप्रै किता हो। अनि त्यसपछि अनि तिनका गुरु दिपेन्द्र अग्रवालले 1000 रुपियाँमा भेज खाना खुवाए भनेर साथीहरूले फेरि रुन थाले के यहाँ।
अँ।
अनि त्यसपछि रुन थाले। त्यसपछि मैले के गरिदिएँ भन्दाखेरि 499मा मटन खाना कोदोको चिरिप्प विथ चौतारीको वाइन सुरु गरिदिएँ के।
अँ।
आहा आहा आहा, ओहो my dear.
हो, 499मा मटन खाना कोदोको चिरिप्प चौतारीको वाइन। कपिल वस्तुका साथीहरूले क्लब हाउसमा सुनेर अस्ति दुईजना साथीहरू आउनुभएको, ढकाल दाईको यही होइन र भन्दै आउनु भएको के।
भनेर हेर्नु।
म अचम्म परेँ यार, हैत्तेरिका, यहाँ त 499 पाइन्छ अरे भन्नुभयो। सर त अब तपाईँहरू स्किम लागेको बेलामा आउनु भएन, अहिले मोमो खाएर जानुहोस् भनेर मैले मोमो खुवाएर पठाइदिएँ।
ल ढकाल दा यहाँ के आयो हेर्नुहोस् एनएफएसमा।
अँ साँच्ची एकछिन है, त्यो भेज खाना भनेर भन्ने बित्तिकै त्यो दिनको याद आयो। ठेलमठेल गरेर लाइन लाएर भेज खाना खाइयो होइन। अनि 5000 किता त्यो स्मार्ट डोर्समा लगानी गर्छु भनेर नाम टिपाएको थियो। कहिले आउने हो त्यो? कहिले पाउने हो? कुरो के हो?
आउँदैन सर, ढकाल दाईले एप लन्च हुँदैछ, त्यो एप लन्च भएपछि मात्रै तपाईँहरूको सपना साकार हुन्छ, त्योभन्दा पहिला हुँदैन सर। अग्रवालका पछाडि नलाग्नुहोस्, अब ढकालको पछाडि लाग्नुहोस् है सर।
बुढा ढकाल पनि फटा हुन्छन्, ढकाल कम फटा हुन्छ।
अग्रवाल फटा जरुर हुन्छन्, ढकाल फटा हुँदैनन् है, यति कुरा ख्याल गर्नु सर।
डक्टर सरले पनि भोट हाल्नुपर्ने हो, खोइ गर्दै गर्नुहुन्न।
अब ढकाल मेरो ससुराली हुन् बुढा, अब ढकाल चाहिँ फटै हुन्छन् हेर मलाई जहाँसम्म लाग्छ। तिमी पनि
My God यार, भार्गव त हाम्रो रबिन सर हो क्या यार, के के भने के भने।
ढकाल उठ्यो, ढकाल उठ्यो गयो भने पेट टुनुक्क हुन्छ।
जसलाई चिन्यौ बुढा, मलाई नयाँ फसायो भन्छौ।
ए, हाम्रो रबिन सर रहेछ यार, म त भार्गव भनेको कौन त फाइनेन्स आर्मी भन्दै गाली गर्दै गइरहेको। है ज्वाइँ साहब, ज्वाइँ साहब पो रहेछ नि यार, है तेरिका सरी है।
रोबिनजी भोट हाल्नु त।
मलाई पत्ता लगाउनुहोस् ल, कहाँ कहाँ छु म? म कहाँ छु ल?
कुमार सर तपाईँ पोखरा हुनुहुन्छ, तपाईँलाई सुन्तलाको रक्सी पठाइदिँदैछु।
होइन, यो फोटोमा, यो फोटोमा म कहाँ छु ल? ल भिजन बुढा, ल पत्ता लगाऊ बुढा।
राजकुमार सर यसमध्ये त ह्यान्डसम मान्छे हो है, ह्यान्डसम हो।
यहाँ ठुसो परेको मुख जसको छ त्यही हो राजकुमार बुढा ल।
हो, यो अगाडि त्यो कपाल गरेर टुस्स परेको त्यही मान्छे हो क्या, त्यो अल्गो मान्छेको अगाडिको हो। त्यो अल्गो मान्छेको अगाडिको मान्छे हो क्या तपाईँ राजकुमार।
होइन, बिचको। हो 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 हो।
कहाँबाट हो के यो फोटो खिचेको तपाईँको चाहिँ? म घरकै नजिक भए पनि तपाईँको चाहिँ तिनचोटि गएँ बल्ल हिँडेर हिँडेर चाहिँ तपाईँको यो म टु क्लासमा हुँदा भनेपछि कति वर्ष अगाडि हो यो?
यो टोपी लगाएको लास्टको राजकुमार सर, टोपी लगाएको लास्टको।
बुढा 30। म चाहिँ कुन चाहिँको ल ल भन्नुहोस् ल।
टोपी लगाएको लास्टको, त्यो टोपी लगाएको बुढोको त्यो भन्दा पछाडिको लास्टको ठ्याक्कै रोजो जस्तै अनुहार।
होइन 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 होइन।
त्यसपछि त्यही बिचको ठुस्स परे।
30 भनेपछि कति छ?
ठुस्स परेको हो क्या त्यहीँ ठुस्स परेको राजकुमार सर, त्यहाँ ठुस्स परेको त्यो अगाडि यसो कपाल झपक्क पारेर।
30 30 30 30 32 33 वर्ष अगाडिको त्यति त्यो मैले फोटो हालेको थिएँ नि त एक दिन चाहिँ तपाईँको चाहिँ माथिको हिमालको त्यही ठाउँबाटको।
हो हो, त्यही हो क्या राजकुमार सर ठुस्स परेको। अहिले पनि बुढा बेला बेला स्वभावले रिसिन्छन् हो त्यो। अनुहारले थाहा भइहाल्छ क्या मान्छे को कस्तो भन्ने कुरा।
अहिले पनि ठुस्स पर्छन्।
पर्छन् पर्छन्, यी डाँकै हुन् राजकुमार सर पनि। व्यवहार बानी स्वभावले डाँका होइनन्, तर चाहिँ बेहोराले डाँकै हुन्।
ए म चिनिदिउँ राजकुमार सर, म चिनिदिउँ।
खानै तिमीले।
म चिनिदिन्छु है राजकुमार सरलाई। तपाईँको त्यो बेल्लाको केटीभन्दा माथिको माथिको हो तपाईँलाई।
कहाँभन्दा माथिको?
त्यही हो कि।
अँ बेल्लाको बेल्ला छ नि एउटा छेउमा, बेल्लाको चाहिँ छ नि केटी, ऊभन्दा माथि।
कहाँ लाग्छ बेल्ट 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 लाउने
हेर्नु न यहाँ।
रिबन टाउकोमा रिबन लगाएको छ नि, त्यो भन्नुभयो होला।
केटी कहाँ?
अँ, त्यो ऊ बेल्ट क्या, त्यो के भन्छ त्यसलाई, त्यो कपालमा लाउने के हो, त्यो माथिको होइन कि त्यो हो?
हेर्বেन हेर्বেन।
त्यो नभए त्यो सँगै सँगै यतापट्टिको, यी दुइटामा एउटा एउटा।
यहाँ कसले नि ठ्याक्कै कहाँ भनेर पत्ता लगाउन सक्यो होइन।
बिच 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 त अल्गो मान्छेको अगाडि छपक्क यसो घुचुक्क परेको तिनै हुन् क्या राजकुमार। त्यही हुन्।
कसले कसले पत्ता लगाउने कसम यार।
मैले ए ढकाल बुढा, तिमीलाई
मैले पत्ता लगाएँ ल। ल आजको विजय को हुन्छ ल?
यही हो यार बुढाहरू।
हिन्ट पनि, ढकाल बुढा तिमीलाई हिन्ट मैले दिएको, जो ठुस्स मुख लगाएर बसेको त्यही हो।
त्यहाँ मध्येको सबसे कालो राजकुमार हो।
हो, त्यही हो कि मैले किन पत्ता लगाएँ भन्दा अहिले पनि तपाईँको स्वभाव मिल्दोजुल्दो छ के राजकुमार सर।
ल आइसक्यो, पत्ता लगाऊ ल। अब तिमी एस्ट्रोलोजी हेर्छु भन्छौ, ल पत्ता लगाऊ यहाँ।
त्यो एउटा बच्चाको चाहिँ कानको प्वाल कति ठुलो हो त नि।
बच्चाको।
तपाईँको डिपीको के कत्रो ठुलो कानको प्वाल के। त्यो ब्लु कलरको बोतल बोकेर बस्नुभएको मान्छेको पछाडिको व्यक्ति चाहिँ के।
ती त मेन गिटारिस्टै हो अहिलेको प्रेसिडेन्टको।
पाल पुल के के हेर्नु भ्याएको त नि, हामीले त भ्याइएको थिएन, म त ठ्याक्क मुख हेरेर बताइदिएँ।
होइन का यसो जुम गरेको फोटोहरू अनि
होइन त पालै हेर्नुपर्छ त सिधै।
अब देखियो नि त अब कानको प्वाल अनि कस्तो र।
देखे पनि त नदेखे झैँ गर्ने नि, पाल हेर्नु
के को फोटो के हेर्नुपर्ने ल
अब
भन्छ सर।
भन्नुहोस्, म भनिदिन्छु।
देखेको कुरा किन अनदेखेको गर्ने नि, म त देखेको कुरा भन्छु।
के फोटो राख्नुभयो तपाईँले राजकुमार? म चिनिदिन्छु,
ए भिजन ब्रो,
राजकुमार दाई।
कसलाई चिन्नु पर्ने ल भन्नुहोस्।
ए भिजन ब्रो।
कसलाई चिन्नु पर्ने म चिनिदिन्छु।
कसको फोटो हो?
भिजन ब्रो, यो भोटिङ सकियो होइन? भोटिङ सकियो माथि पोल हालिदिउँ, रिजल्ट सुनाउ त ल, के के भएछ।
कसको कसको होइन, पोल त राख्न दिनु न। यहाँ राजकुमार दाईले चिन्नुपर्ने हो।
राजकुमार राजकुमार दाईको फोटो भने।
त्यो कपाल बाँधेको केटीको पछाडिको हो दाई। त्यो के अरे रातो ब्यागको पछाडिको साइडको हो के त्यो यसो गरेको गरेको ठिकको माथि।
रातो ब्यागको होइन, पत्ता लाउनै सकेन कसैले नि यहाँ।
खै तपाईँको अनुहार त्यस्तै छ। त्यो तल त्यो चुल्ठो बाटेको जस्तो छ नि, तल बसेकोबाट ठ्याक्क पछाडिको त्यो ब्याग बोके जस्तो।
उहुँ।
खै अब तपाईँको नाक त्यस्तै होला त्यो।
कस्तो यो छेउको केटी त मस्तै रहेछ है म बच्चा हुँदा हेर्दा।
तपाईँ बराल होइन?
मेरो छोरी।
हाँ?
होइन होइन, तलको तलको के त्यो चुल्ठो बाटे जस्तो कपाल छ नि केटीको, त्यसको पछाडिको जस्तै छ तपाईँको नाक।
सबैले धेरै जस्तो सबैले चुल्ठै बाटिरहन् त।
चुल्ठो होइन, तल बसेको छ कि त्यहाँ हात राखेको यतापट्टि छ नि त्यो रातो ब्यागको साइडको केटीको पछाडिको माथिको।
होइन, टुम्लेट बोक्यो भन्छ त्यो यतापट्टि यतापट्टिको क्या मोटे मोटे अलिअलि ऊ हुनुहुन्छ नि, बाक्लो कपाल भएको।
अँ,
हो, उहाँ हो। त्यो टुम्लेट बोकेको छ नि एउटा फुच्चेले, अनि त्योभन्दा यतापट्टि साइडको के।
तुमलेट पछाडिको साइडको रातोको पछाडिको माथिको हो क्या त्यो यस्तो गरेको।
अँ, हो, उहाँै हो।
मैले त्यही भने हो।
कुल भाइ के को फुच्चे भने अनि दाइ भन न दाइ, अब त तुमलेट बोक्ने मान्छे पनि ठुलो भइसक्यो त।
मैले त्यही भने।
टुम्ले बोक्ने मान्छे जस्तो भइसक्यो अब।
त्यही तुमलेट बोल्ने केटीको पछाडिको साइडको हो क्या त्यो यस्तो गरेको त्यो रातो पछाडि भएको होइन राजकुमार दाई?
यहाँ ठ्याक्कै बट्टा लगाएको भनेको रविन बुढाले हो।
ए, कुन हो तपाईँको?
रोजल जस्तै आउँछ के फेस, त्यो टोपी लगाएको छेउको के।
ए त्यो त्यो
त्यो सरको यतापट्टि छेउको हो कि ठ्याक्कै।
छेउको भन्दा छेउको।
ए सरको साइडको छेउको ए।
रोजलको त्यो बुढाको कटिङ
तर तपाईँको नाक त यस्तै छ त अहिले, होइन? थेप्चो छ होइन नाक?
होइन, रोजलको कटिङ र बुढाको कटिङ ठ्याक्कै आउँछ क्या अहिले।
अँ, रोजलको फोटो राखेपछि यस्तो आउँछ। अँ, रोजलको जस्तै आउँदो रहेछ। तर त्यो सिधा छ नि तपाईँको बसेको होइन सिधावाला? तर तपाईँको नाक अहिले थेप्चो छ होइन?
म कस्तो छ भन्यो नाक ठुलो न ठुलो छ भाइ।
त्यही त, त्यही ठुलो नाक हेरेर मैले
अहिले अहिले
टुम्लेट बोकेको छ नि त, टुम्लेट बोकेको होइन टुम्लेट।
चाहिँ यो भने हो कि
राजकुमार सर, नाकको मात्रै फोटो राख्नु त तपाईँको अहिले नाकको मात्रै फोटो।
नाक हेरेर मैले नाक
नाक
अनि भन्दा भन्दा
त्यो
मात्रै हाल्नु।
के को मात्रै फोटो राख भनौँला, मैले सबै कुरा राख्न सक्छु।
नाक मात्रै।
गर्दा गर्दा के के भन्छ बुढा।
त्यही त नाक ठुलो छ क्या उहाँको दाइको, त्यही भएर मैले त्यो भने हो कि।
कत्रो ठुलो रहेछ हेरौँ न नाक।
उहाँ बराल हो नि, बराल हो नि, नाक ठुलो छ कि मोटो।
गरेर जुमे जुमे गरेर राखिदिनु पर्छ क्या ढकाल बुढालाई।
बरालको नाक हेरौँ न, नाक मात्रै हाल्नु त। नाक मात्रै।
खै तपाईँलाई कुन चाहिँ हो तपाईँको त्यही सरको साइडको टोपी लगाएको साइडको?
तिमीलाई बेच्यो बुढा। उम्, उम्।
रोजरको जस्तो तर नाक अहिले ठुलो छ तपाईँको, खै के भयो? त्योसँग नाक नमिले भएर मैले नभए भन्थेँ।
नाक ठुलै छ। डाक्टर प्रमोद खोइ रे? डाक्टर प्रमोदको त म डिमान्ड छ। फेरि डाक्टर प्रमोदलाई बोलायो भने प्रकृति बहिनी भाग्ने होला।
नाक ठुलो भयो भएर मैले त्यो भने हो कि त्यो केटीको पछाडि छ नि भनेको कारण चाहिँ त्यही नाक ठुलो भएर हो कि।
ओ भोटिङ पनि मिलेन नि सर, के हो यो? 29 र 23 अनि 50, यो त मिलेन त, कसरी मिल्यो भन्नु त?
के को के को?
माथि के भोटिङ
ठिक छ ठिक छ।
29%, 23% अनि 50% कसरी मिल्यो त?
मिल्छ मिल्छ त्यो।
अनि 102-3% भयो त, अनि कसरी भयो त यो?
मिल्छ मिल्छ, चिन्तै नगर्नु न।
होइन, मिलेन नि, माथि हेर्नु न सर।
चिन्तै नगर्नु न, पहिला पहिला भोट गर्नु।
चिन्ता मैले गरेको छु भोट, चिन्ता कुरो त्यहाँ मिलेन, कसरी मिलेन भन्नु न, गणित भन्नु न कसरी।
यस्तो हो, हाम्रो आयुष ब्रो, आयुष भाइले चाहिँ ह्याक गरे जस्तो है, नमिल्ने अङ्क राखेर।
भोट नगर्ने मान्छे पनि ठिक हुन्छ। छैन छैन, मैले ह्याक गरेर केही पनि गरेको छैन। के ह्याक गर्छ यार यस्तो।
भने त्यो चोर बजारै हो।
50। होइन, मन चोर्या छन् क्या धेरैको यो बजारले। चोर भने गलत होइन नि।
102% कसरी भयो नि? 102% कसरी भयो?
हुन्छ हो हुन्छ यहाँ।
कसरी हुन्छ भन्नु न।
पोइन्ट फाइभको कारणले हो क्या, राउन्ड अफ भएको हो क्या त्यो।
कति त गरेर गइसक्नु भयो नि त, कति त आएर गरेर अनि फेरि यो क्लबमा यो हाउसमा हुनुहुन्न नि त।
एउटा 28.5 भन्नुहोस्, एउटा 21.5 भन्नुहोस् न, भइगयो नि। त्यस्तो हो क्या त्यो चाहिँ।
यसरी त झन् धेरै 103% भयो के अरे।
कम गर्नु भने 27.5 भनेपछि कम भएन?
किन फेरि पनि त 101 भयो त।
त्यही 101 भयो क्या त्यो, एउटा एउटा तल माथि भएर हो क्या त्यस्तो भएको।
त्यस्तो हुन्न नि, पर्सेन्ट भनेको त एकुरेट हुनु पर्यो नि त सर, कहाँ हुन्छ त्यस्तो?
अब पोइन्टमा भइदिए भए हुन्थ्यो, 28.5 हुन्थ्यो, 28 पोइन्ट 27.5 छैन कि, त्यही भएर त्यस्तो भएको थियो।
ए बुढा, सबै कुरा सबै कुरा जानेको राम्रो छ, पढेको भए त बुढा त्यहाँ खुट्टा पलटी गर्दै जागिर खाएको पेनको भरमा लेख्थ्यो मोमो बेच्दै बस्नु पर्थ्यो बुढा। पढ्ने बेला गुच्चा खेल्यौ।
खुट्टा सुप खाना हो बुढा, खुट्टाको सुप।
तपाईँ त्यो 28 जस्तो 28.2 28.1 त्यस्तो छैन नि त, त्यही भएर त्यस्तो भएको हो क्या त्यो, बुझ्नु भएन? नभए 99 98 भइदिन्छ फेरि, त्यही भएर।
राउन्ड फिगर गरेको क्या, राउन्ड फिगर बुढा।
अँ, होइन होइन है सिलुमायाजी, त्यस्तो केही पनि होइन, मलाई केही पनि थाहा हुँदैन। If you vote admit will know your appearance, के हुन्छ थाहा पायो भने तिमी, त्यस्तो खतरनाक केही पनि छैन।
अब डाक्टर प्रमोदलाई बोलाम कि कसो गरौँ भाइ राजा?
होइन होइन, अहिले पख्नु न, 10 बजेपछि, 5 मिनटपछि, 5-6 मिनटपछि माथि हेरौँ भोट कतिजनाले गर्दछ, थाहा पाइहालिन्छ नि को मान्छे कस्तो रहेछ भनेर।
ल फलो गरौँ, फलो गरौँ। 20 जनाले तपाईँहरूले फलो गर्नुभयो भने म डाक्टर प्रमोदलाई चाँडै लिएर आउँछु है। मेरो छोरो देख्ने कि आज यार गाह्रो हुन्छ।
भोट गरौँ, भोट गरौँ, हेरौँ है, भोट गरौँ।
ज्ञानेश्वरले के विशेष दिने हुन् र आज?
माथि बस्ने मान्छे कसैले भोट गरेर रहेनछन्। विवेक दाई, प्रकाश दाई, सतीश दाई,
मैले त बाँसको लस्टी ल्याएर आएको टेक्दै हिँड्नु भएको छ।
नलेज दाई, कसैले भोट गरेन। प्रेम दाई, सोनाम ब्रदर, सोनाम पनि दुई दुईवटा रहेछ फेरि। लर्नर दाई, लर्नर दाई भोट गर्नु त माथि।
यस्तो सजिलो।
के भयो छोरी? ल सुत सुत।
राइट। हाम्रो के अरे मन्त्री ब्रदर, भेडा ब्रदर कसैले भोट गरेनन् ल हेर्नुहोस्।
सुत्दै सुत्दैन यार मेरो बच्चाहरू यार, न पढ्ने न सुत्ने।
कटप्पाजी भोट गर्नु त, तपाईँलाई कस्तो लाग्छ?
भोट गरेर अनि यो क्लब छोडेर निक्ले नि भइहाल्यो नि। होइन?
म त बाउ जस्तै भयो यार, मेरो त छोरछोरी नपढ्ने भयो यार क्लब हाउसले गर्दा यार।
यहाँ इन्भेस्टर भन्दा ट्रेडर बढी छन्।
हजुरले हो।
ओ ढकाल बुढो मुर्दाबाद।
ए, हजुरको जन्म हस्पिटलमा भएको कि घर भएको भनिदिनु अरे हजुर।
यसमा त कस्तो नाक चुच्चो छ तपाईँको त्यो सरको साइडको क्या।
म त भोलि गएको ठाउँ भने के त
कसको भाइ?
तपाईँको भने नाक हेर्नु त फोटोको।
खोइ फोटोमा फेरि हाल्ने।
होइन छ पुरानो, मैले फोटो हेर्नु मिलिहाल्छ नि, मेरो प्लस हो नि।
के बोलेको भनेको अलि पिटी मलाई भन्छ।
तर अहिले नाक चाहिँ तपाईँको थेप्चे छ फेरि, चेन्ज भयो होला।
चेन्ज भयो होला भाइ अलिअलि।
झन् चुच्चो हुँदै जानुपर्ने हो, झन् बुढो भएपछि चुच्चो चुच्चो हुँदै जान्छ नि।
चुच्चो भाइ खासमा।
जे पायो फोटो पठाउने नि फेरि आफूलाई पठाउनु सियाउन पठाउनु।
ज्यादा।
बिहान मर्निङ वाक।
कसले?
माथि बस्ने कसैले भोट गरेनन्।
दिनु छ दिदी आउनुहुन्छ नि दिनु।
छोरी
दुईटा चेक रहेछ।
कहाँ जान्छौ नि? हो प्यारी। खोइ कता गए सब?
ओ राजकुमार सर,
सुइँके केटा। हजुर।
मैले तपाईँलाई यार पठाइदिने भनेको यार, के हो यार, सम्पर्कै छैन, के हो?
म के भनौँ र खोइ।
के भनौँ र खै, छाडी जानेला। अस्ति मलाई तल फाल्यो बुढा। मैले यति पेन्टको कार्यक्रम गराएँ, 100 जनालाई नास्ता खुवाएँ, मैले 10,000 कमाएँ, फाइदै भयो।
बाउको मनी चाहिँ
म खुसी नै हुन्छु नि, मेरो दाइले कमाए, मेरो साथीभाइले कमाएदेखि म दुखी कहिले हुन्छु र?
अनि अहिले रिसेसन के भयो त तपाईँको पोखरामा के छ तपाईँको अहिले चहल पहल?
ठ्याक्कै यति पेन्टको कार्यक्रममा हो के।
कसको भाइ?
पोखरामा कस्तो छ चहल पहल भने मान्छेहरूको?
के हुने हो भाइ, केही छैन पनि अहिले।
ए, टुरिस्टहरू आइरह होला नि कि छैनन् भन्ने खोजे। क्रिसमस सिजन पहिला त के फेस्टिभल हुन्थ्यो नि होइन, स्ट्रिट के भन्ने।
गएन गएन भाइ, म लेख्नेतिर अब ओहो, मेरो बुढो भयो हेर्न नि गएँ। 40 वर्ष पुग्यो अब।
मैलाई सुताउँछु है दिदी।
40 वर्ष के बुढो हुन्छ नि दाइ।
मैलाई देखेर ल कनाएर सुताइदिन्छु। नबोले नबोल।
नबोल यहाँ रोजल, म यहाँ।
भन्छ क्या।
सोनाम ब्रदर माथि भोट गर्नु त। के भोट गर्दा रहेछ सोनाम? कटप्पा ब्रदर त ठिक छ है, भोट गर्नुभएछ।
अब आइ जान्न म त, तल त डर लाउँछ एक्लै। अघि
एसएम टोड्सी उहाँले पनि भोट गर्नु पर्यो।
नबोलिकन कति बोलेको जान्न म त, मलाई डर लाउँछ।
121।
ल ल ल, भोट गर्नु सब। डाक्टर बाबुमा त ल्याउने कि नल्याउने? ल छिटो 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 छिटो।
ए नरेशजी पनि भोट गर्नु त।
लु गरेर आइज।
यो मैले 2-3 वर्ष अगाडि भन्दै हो त जुवा घर भनेर। के हाल्नु पर्यो, हाल्नै पर्दैन, जुवा घर हो सिधा।
ठिक छ, त्यो पनि ठुलो कुरो होइन, त्यो पनि के फरक परेन।
ल भोट हाल्नुहोस् कि भोट हाल्नुहोस् कि
आउँछु क्या।
कि डट डट डट।
नरेशजी पनि हाल्नु भोट।
ल मेरो भोट भइसक्यो है। मार्केट जिन्दगीमा नबढ्ने भयो।
ल। 124। अब भोट गर्न बाँकी भने माथि बस्ने मान्छे
आन्दोलनै आन्दोलन होला भोलिदेखि हो। भोलिदेखि अर्को आन्दोलन सुरु हुँदैछ भनेको होइन साथीहरू?
होइन, त्यो जेन्जीको आन्दोलनले केही गर्दैन गर्नु त दाइ, मान्छे नै छैनन्, कहाँबाट गर्छन्?
तर तर यो जेन्जीको भन्दा अब यसमा अलिक सबैतिरको मिसिएर आउला नि त।
लगानी चाहियो दाइ, को आउँछन्?
यो भनेको सबै पहिला चाहिँ जेन्जीको मात्र थियो, युवाहरूको मात्रै। यसमा भनेको जेनवाई भनेको
आउँदैन नि दाइ, एकीकरण छैन दाइ, 10जना 10तिर छन्, कसरी मिल्छ? मिल्ने भए यस्तो देशले दुःख पाउँदै पाउँदैन थियो, हामीले दुःख पाउँदै पाउँदैन थियो।
अँ तर हुन त हो दसतिर।
त्यो मैले आयुष भाइ
त्यो अलिकति
जेन्जीहरू मिल्ने भए हामीले दुःख पाउँथ्यौँ।
तिन चार हप्ता दिन, मैले हप्ता दिन।
पहिला नै जेन्जीहरू एकजुट, सबै एकजुट भइदिएको भएदेखि अहिलेसम्ममा सायद यो मेन मेन भ्रष्टाचारीहरू, अब यो नेताहरू पनि पक्राउ परिसक्थ्यो होला कि। अब केपी शर्मा ओली, लेखक, यो लेखक, तर यो जेन्जीहरू नै एकजुट हुन सकेन।
अँ,
त्यही भएर उनीहरूको नेताहरूको अब आत्मबल बढिगयो नि। त्यही भएर त छुला छुएर मात्र हेर, यो पुरा देशै ठप्प पारिदिन्छु भन्ने अब धम्की दिन थालिसक्यो।
अँ,
त्यतिखेर जेन्जीहरू एकजुट भइदिएको भएदेखि, हजुर, जेन्जीहरू एकजुट
मिल्या भए कसैले दुःखै पाउँदै पाउँदैन थियो।
म्यानेजमेन्टमा
रबिनहुडले बनाएको राजनीति
भइदिएको भएदेखि।
भने हुन्छ नि तपाईँको।
बनाउने भने केही फरक पर्दैन थियो कि।
यसै त सबलाई मिलाउन गाह्रो हुन्छ, नेपालीहरू भेडा हो, झन् मिलाउन गाह्रो हुन्छ हेर्नु सिधा।
राइट म्यानेजमेन्टमा भने जस्तै राइट टाइममा राइट डिसिजन गर्ने नै म्यानेजमेन्ट हो भने जस्तै राइट टाइममा राइट डिसिजन नगरेपछि सिद्धिको।
फिनिस भयो, फिनिस भयो बिचरा,
यो खै अब अर्को आउँछ, म चाहिँ Gen Z, main Gen Z म हो भनेर आउँछ।
पावरै छैन अब के।
फेरि भोलि अर्कै आउँछ, जेनजी चाहिँ म हो भन्छ फेरि अर्को।
त्यो जेनजी जेनजी होइन के, जेनजी होइन के सर, यस्तो के त्यो जेनजी होइन के।
अनि त्यही त्यति भएपछि
आटो खान नपाएकाहरू पनि आउँछन्, पिठो खान नपाएकाहरू पनि आउँछन्, भात खान नपाएकाहरू पनि आउँछन्, कोदाको ढेँडो खान नपाएकाहरू पनि आउँछन्, फापरको रोटी खान नपाएकाहरू पनि आउँछन्।
आगो सेकिहाल्छन् नि।
आएपछि एउटा जुलुस बन्ने हो, त्यसपछि विद्रोह हुने हो सर है।
अँ,
जेनजी मात्रै होइन है।
तपाईँ पनि जानुभएको
कहाँ कहाँ के के
होइन, यो जे होस्,
थियो नि दाइ।
इच्छा पुरा नभएका छन् सबै त्यो ठाउँमा हुने हो।
जस्तो आँटो खानु नपाएकाहरू, रोटी खानु नपाएका, ढिँडो खानु नपाएकाहरू जस्तो भए पनि एउटा युनियन
अनि तपाईँहरूले जलाएको चिजहरू बन्यो त हाम्रो ढकालजी, रूपेशजी,
भएर आइदिएको भएदेखि हुन्छ।
रूपेश सर, तपाईँहरूले अनि गर्नुभएको बनाउनु भयो त कि के हो?
कार्यालय जलाउनु भएको थियो त।
के है हामीले भन्नाले
तपाईँ पनि जानुभएको थियो नि।
म गएको थिएँ सर।
अनि त्यो बन्यो अहिले कि बनाइसक्यो? बनिसक्यो होला।
के सर? के सर?
त्यही हो कार्यालय।
म होइन होइन, म जलाउन कहीँ पनि गइनँ सर।
अँ। ए।
जलाउन म कहीँ पनि गइनँ, म जलाउन पनि भनिनँ। म सिर्फ के भन्दा अघिल्ला दिन हाम्रा विद्यार्थी भाइ बहिनीहरू मरेका थिए, त्यसको आन्दोलनमा हामी नगरपालिकासम्म पुग्यौँ।
उम्,
हामीले सरकारी संरचना कोही पनि हात पनि लगाउन दिएको होइन है। यो कुरामा ढुक्क हुनुहोला। हाम्रो सैना मैना नगरपालिकामा सरकारी कार्यालय कोही पनि छुन हामीले दिइएन क्या, त्यो ठुलो कुरा हो। सरकारी कार्यालय, पुलिस चौकी हामीले कहीँ पनि हाम्रो सम्पत्ति छुन दिइएन।
उम्,
अरू व्यक्तिका घर तोडे फोडे के के गरे हामीलाई मतलब भएन, त्यहाँनिर हामीले रोकिएन।
उम्,
त्यो हो हाम्रो सैना मैना नगरपालिकाको है, अन्तको थाहा भएन।
उम्।
अनि जब यो अब पछिल्लो चोटि यो केपी ओली शर्मा नै फेरि जब अध्यक्षमा चुनिएर आए, त्यस पछाडि चाहिँ झन् सबै मान्छेहरू निराश छन् के। यसले
अब 5 वर्षमा सरकार
छैन।
फेरि अर्को कुरो पनि प्रश्न होइन, जब यसले अर्को कुरो पनि प्रश्न आयो कि एमालेमा चाहिँ कुनै पनि युवाहरूलाई चाहिँ स्थान छैन भन्ने कुरो
भइगयो नि।
काङ्ग्रेस, माओवादी, रास्वपाहरू चाहिँ निराश भए हो।
प्रश्न आइदियो। अनि त्यसमाथि अब
हामी एमालेका जनहरू छैनौँ।
त्यति भइदियो। जब युवाहरू चाहिँ एमालेको लागि चाहिँ ए केपी बा केपी बा जिन्दाबाद भनेर अगाडि पछाडि नारा लगाउनको लागि मात्र हो भन्ने कुरो चाहिँ यसले प्रश्न पारिदियो।
रासपा भएको छैन है, रासपा भन्नु
युवाहरूलाई चाहिँ एमालेमा कुनै पनि स्थान छैन भनेर चाहिँ नभए
रासपा निराश छैन है, रासपा वैकल्पिक शक्ति हो।
बुल सर, बुल सर, यो माथि भोट हान्नु पर्यो तपाईँले।
त्यत्रो अब हुँदाखेरि पनि अब
हेरौँ, भोट गरौँ कतिजना क्लब हाउसमा एक्टिभ मान्छे रहेछन्। मिलन सर, माथि भोट हाल्नु त। मिलन सर डाइरेक्ट फिनिस देवादी सह धेरैले हाले भोट। भोट हालौँ भोट।
हाल्नुको भन्दा यो काङ्ग्रेस एमाले माओवादीको मात्रै अप्सन हो, यहाँनिर रासपाको पनि लगाइदिनु।
तर यो चोर बजार पनि हो यार।
खै बुल सर, ओ bull sir. Learner, tech enthusiast, stock investor, economics.
NOTA NOTA NOTA.
कहाँ नोटा हुन्छ?
ओआइसी नोट।
भोट त हाल्नै पर्यो नि। काङ्ग्रेस, एमाले, माओवादीमा तिनटामा भोट हाल्नुपर्ने एउटा।
होइन,
यो चौथा वैकल्पिक
नोटा नोटा।
कहाँ नोटा पाइयो?
शक्ति लगाइदिनु न, रासपा लगाइदिनु न, एउटा रासपा लगाइदिनु न।
रासपा ल्याइने
अनि बल्ल
रासोपा भनेको चोर बजार हो कि बुझ्नु हेर्नु रङ त मिलेन।
ल्याइन्न, रासपा ल्याउनु हो भन्दा हामी हर्के हर्क ब्रो ल्याइन्छ। हर्क ब्रो, हर्क ब्रोले भनेको, हर्क ब्रोले भनेको ठिक हो त यार।
मौका होइन होइन, मौका मौका मिल्दा कमाउने।
त्यो 2 करोडको स्रोत खोइ स्रोत भनेको ठिक होइन।
कुलमान कुलमान है।
हो।
होइन, त्यो स्रोतको ठुलो कुरो भएन मान्छे।
रासपातिर पनि मान्छेहरू धेरै आशावादी चाहिँ छन् होइन, रासपातिर पनि थिए पनि, तर जब मेन
हामी हामी त कुलमानतिर छौँ है,
त्यत्रो च्यानल चलाउने
मान्छेलाई नै अलिकति अभियोग लागेपछि अलिक त्यतातिर पनि मान्छे अलिक निराश छन् के, त्यतातिर पनि अलिक
कुलमानतिर।
अस्ति अस्ति हाम्रो यहाँ खानेपानीको सुन्नु सुन्नु सरहरू, एक्जाम्पल म दिन्छु सर, सुन्नुहोस् प्लिज।
सशङ्कित छन्। जब मेन मान्छे रवि अध्यक्ष रवि नै अब त्यसमा मुछिएपछि त्यतापट्टि पनि मान्छेहरू अलिक सशङ्कित छन्।
हेलो Bhuwan,
अहिले।
Bhuwan sir, Bhuwan sir, hello Bhuwan sir. ए भुवन सर मेरै नाम रहेछ भुवन सर, ल सरी है। अनि हाम्रो एक्जाम्पल सुन्नु न, अस्ति हाम्रो यहाँ खानेपानीको चुनाव भयो है, सङ्गठन पनि छैन केही पनि छैन। एमालेको भन्दा रासोपाको जम्मा 30 मतले रासोपाले हार्यो है, केही पनि नभइकन। मान्छेले घन्टी चुनाव चिन्ह पनि थिएन, कुनै त्यस्तो सङ्गठन पनि थिएन, केही पनि थिएन, फेरि पनि जम्मा 30 मतले हार्यो के। भनेपछि रासोपाको प्रभाव के रहेछ, घन्टीको प्रभाव के रहेछ बुझ्नुहोस् न तपाईँहरू।
त माओवादीको नि कहाँ थियो त र सङ्गठन? माओवादीले नि जित्यो त।
हो, माओवादीको पनि थिएन, तर माओवादीले 16% भोट ल्यायो है अस्ति।
माओवादीले जित्यो, तर के हो भने अब कन्टिन्यू गर्नु पर्यो के गरेर चाहिँ जनताको एक्सपेक्टेसन कन्टिन्यू गर्न सकेन भने फेरि हुने त्यो नै हो। फेरि एकचोटि भ्रम छर
हो, त्यही त रासोपा
यो यस्तो हो क्या
सकिन्छ।
आम जनताले के भन्छन् भन्दाखेरि अब चाहिँ घन्टी बजाऊ, एनी आऊ घन्टी बजाऊ भनेर जनताले भन्न थाले के, आमादेखि बच्चासम्मले।
राजकुमारजी, यो चटके होइन, चटके सुन्नु न, त्यो घन्टी सन्टी बजाउ केही भने होइनन्, यहाँ चिम चिम बाल्न पर्यो के घन्टी बजाउने यार।
हामीले सुनेको।
कुलमान कुलमान ठिक छ नि अहिलेको अवस्थामा, त्यस्तो नटुलालाई ल्याएर के गर्ने भने जेलेन्स्की ल्याउने।
तिमीहरूलाई चारवटा भोट गएर भएन, हर्कलाई चाहिँ 10वटा भोट गएर भएन सर।
होइन, किन आउँदैन त?
देशभरि सङ्गठन चाहियो नि, सङ्गठन चाहियो, जित्न पर्यो, नेतृत्वमा आउन पर्यो। त्यत्तिकै त एकैछिन पपुलर भएर बालेनले पार्टी खोल्न किन पछि हट्यो त?
त्यो होइन, हामीलाई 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 जेबी राई आउनु पर्यो र जेबी राईले पार्टी खोलेको पार्टीमा भोट हाल्न पाउनु पर्यो हामीलाई।
भोलि बिहान प्रधानमन्त्री फेरि त्यही केपी ओली के फेरि शेरबहादुर देउवा बन्ने हो त? सङ्गठन भएन, केही भएन भने त त्यो एक एक ठाउँमा पपुलर भएर मात्रै भएन नि त।
हामी जेबी राई चाहियो के, हामीलाई जेबी राई चाहियो। हामी जेबी राईलाई भोट गर्न मलाई इच्छा जाग्यो।
अब जेबी राई त भन्नुहोस् न तपाईँको सुशीला
यिनीहरूले चाहिँ
होइन,
आमालाई।
यस्तो यस्तो गरेका छन् के सरहरू, अब सत्तादेखि अब पार्टी पुरै कब्जा गरेर बसेका छन् कि त्यो भित्र। अब होइन, एमालेमा पनि कोही राम्रो मान्छेहरू छन्, काङ्ग्रेसमा पनि कोही सबै नराम्रो छन् भनेको होइन, काङ्ग्रेसमा पनि कोही राम्रो मान्छेहरू छन्।
एमालेमा को राम्रो छ सर?
जस्तै अब हेर्नुहोस् त, अहिलेसम्म
नरेश सर, नरेश सर, एमालेमा
फेरि पार्टी
कुनै पनि त्यो त्यस्तो अभियोग
को राम्रो छ ल भन्नुहोस् त?
पार्टी पार्टी सबैमा राम्रो
नलागेको सुनिल
को छ
हुन्छन्, हेर्नुहोस्,
कुमार शर्मा, सुनिल कुमार
एमालेमा ल भन्नुहोस् नरेश सर, भन्नुहोस् एमालेमा।
पार्टी सबैमा राम्रो हुन्छन्।
शर्मा, शेखर कोइरालाहरू अब यो
त्यो नेतृत्व राम्रो हुनु पर्यो क्या। अब यो अहिलेको शेरबहादुर, केपी ओली, प्रचण्डको
ठिक छ। ए,
कोही कोही राम्रा मान्छेहरू पनि छन् कि,
नेतृत्व भएर भएन।
हामीलाई घरमुली राम्रो चाहियो, घरमुली राम्रो चाहियो हामीलाई।
तर नराम्रा मान्छेहरूले चाहिँ पार्टी पुरै कब्जा गरेका छन् कि उनीहरू यति पार्टीको त्यो।
त्यही भएर त भने त तपाईँलाई मैले भने त रासोपामा राम्रा छैन, रासोपामा स्वर्णिम वाग्ले, शिशिर खनाल एक से एक राम्रो मान्छे छन् नि। तर त्यो घरमुली राम्रो भएन, प्रचण्ड, ओली, देउवा जस्तै फटा भए।
यहाँ काङ्ग्रेसमा पनि राम्रा मान्छेहरू पनि छन्, एमालेमा पनि कोही कोही राम्रा मान्छेहरू पनि छन्, माओवादीमा पनि।
एमालेमा को राम्रो छ नरेश सर भन्नुहोस् त ल।
तर उनीहरू राम्रो मान्छेले चाहिँ त्यो अगाडि त्यो त्यो पार्टीको अथवा त्यो व्यथिति विसङ्गतिहरूको बारेमा के बोल्नु खोज्यो कि उसलाई भीम रावलको अवस्थामा पुर्याइदिइहाल्छन्, त्यस्तो छ।
चोरको पछाडि भाग्ने सबै चोर हुन्। चोरको पछाडि भाग्ने सबै चोर हुन् है, ख्याल गर्नुहोस्, चोरको पछाडि भाग्ने सबै चोर हुन्।
सुनिल कुमार शर्मा भयो, काङ्ग्रेसमा राम्रा राम्रा मान्छेहरू छन् नि, के चन्द्र भण्डारी हो क्यारे?
यहाँ चाहिँ के सुनिल सुनिल शर्माको त फेरि नक्कली नक्कली सर्टिफिकेट भन्ने कुरा आउँथ्यो मिडियामा आएर चाहिँ
होइन होइन
सुनिल
पुरा मिठा
होइन,
शर्मा,
मिठा कुरा दिने राम्रो हुने हो।
शेखर कोइराला, शेखर कोइराला हेर्नुहोस्, उनीहरू आजसम्म एउटा पनि भ्रष्टाचार काण्डमा कहीँ कतै मुछिएको छैनन्।
सुनिल शर्मा, सुनिल शर्मा, सुनिल शर्मा रासोपामा आउँदैछन् अनि शेखर कोइरालाहरू राजा ल्याउँदैछन्।
उनीहरू एकदम
तिनीहरू पनि आफ्नो आफ्नो अलग अलग पार्ट छ सर त्यहाँनिर।
होइन, जे होस् उनीहरू आजसम्म जे होस्
अनि अनि सुनिल
शेखर कोइरालाको एमसिसीमा छ है नाम।
उहाँहरूको कहीँ कतै भ्रष्टाचारमा मुछिएको छैन, कहीँ कतै त्यस्तो नाम लेखिएको छैन, आरोपित आरोप उहाँहरूमाथि कहीँ छैन।
एमसिसीमा छ शेखरको। एमसिसीमा छ, सुन्नु भएन?
त्यही भएर कोही कोही राम्रा मान्छेहरू छन्, तर राम्रा मान्छेहरूलाई अगाडि त्यो पार्टीभित्र कुनै मौका नै दिँदैन कि अगाडि बढ्ने त्यो चान्स नै छैन। यदि अगाडि पार्टीको विरुद्धमा कुनै त्यस्तो भ्रष्टाचार अथवा पार्टीको विसङ्गतिको कुरा होइन, विकृतिको बारेमा केही बोल्नु खोज्यो कि उनीहरूलाई अब हेर्नुहोस् न त ऊको हालत पुऱ्याइदिँदैन यो भीम रावलको अवस्थामा।
नरेश सर, नरेश सर, तपाईँ कालो काङ्ग्रेस हो? नरेश सर, तपाईँ कालो काङ्ग्रेस हो?
म
म कालो काङ्ग्रेस हो।
होइन, म चाहिँ सबभन्दा पहिला हेर्नुहोस् त, पहिला काङ्ग्रेसलाई पनि भोट हालेको मैले एकचोटि। त्यस पछाडि फेरि मैले आएर यो काङ्ग्रेस ठिक रहेनछ भन्ने लाग्यो, त्यस पछाडि मैले फेरि भोट दिएँ ऊ एमालेलाई। त्यस पछाडि पछिल्लोचोटि चाहिँ मैले भोट दिएको उसलाई, यो माओवादीलाई। तर अहिले हेर्दाखेरि सबै एउटै रहेछ, कुनै पनि गतिलो रहेनछ।
अब रासोपालाई दिनुहोस्, त्यसपछि अर्कैलाई दिनुहोस्।
उनीहरू सत्तामा पुग्नको लागि मात्र हामीलाई युज गरे रहेछ। जब माथि पुगेपछि यिनीहरूको सबैले माथि।